H1 bakery and उद्योग, जुम्ला बजार। SK home decor and furniture suppliers, bus park, Jumla.
GP stationery and suppliers, Jumla बजार, उच्च गुणस्तर, उचित मूल्य र भरपर्दो सेवाका लागि।
नमस्कार। कुटीरो अनलाइन.कमको पोडकास्टमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा हामी समक्ष यस्तो अतिथि उपस्थित हुनुहुन्छ। आजभन्दा करिब 5 दशक अगाडि मोफसलमा बसेर नर्स, अभियन्ता, लेखक र त्यसभन्दा पनि अझ बढी परिचय बनाउनु भएको एक विद्रोही जब्बर महिला हुनुहुन्छ। उहाँ चाहिँ राधा पौडेल हुनुहुन्छ। हजुरलाई नमस्कार, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद, आभार व्यक्त गर्छु।
आराम हुनुहुन्छ?
ठिक छ, जुम्ला आएको छु, फुरफुर छ।
हो, तपाईँको त जुम्लासँग धेरै नजिकको साइनो छ हैन?
हजुर, हो नि।
तपाईँले करिब 26 वर्ष भयो जुम्ला आउजाउ गर्न लागेको भनेको सुनेको थिएँ हैन?
हजुर,
तपाईँ त राजधानीभन्दा टाढा चितवनमा जन्मिनु, भरतपुरमा जन्मिनु भएको मान्छे हैन?
चितवन, भरतपुर।
विगत 26 वर्षदेखि तपाईँ कर्णालीमै हुनुहुन्छ। खास कर्णालीमा के त्यस्तो विषय छ र तपाईँ यता तानिनु भएको?
यसमा दुईटा कुरा छ। पहिला यहाँ आउने निर्णय गर्दाखेरि मेरो थाई जागिर छोडेर, सरकारी थाई जागिर छोडेर, अब क्याम्पस पढ्दाखेरिको अब प्रथम भएको व्यक्ति, त्यो जुन एउटा शक्ति धङधङ्गे हुन्छ नि, त्यो छोडेर जुम्ला आउनुको मुख्य कारण भनेको चाहिँ मेरो बाको कारणले गर्दा आएको।
हजुर
मेरो बा चाहिँ 17 सालमा जुम्लामा करिब 6 महिना बस्नु भएको छ। अनि त्यतिखेर उहाँले धेरै पश्चिम नेपालको, धेरै पूर्व नेपाल धेरै घुम्नु भएको छ उहाँले। तर उहाँले भनेको सबैभन्दा कथाहरूमा मलाई जुम्लाको कथाले धेरै छोयो। र उहाँले मलाई के पनि भन्नुभएको थियो भने, मैले केही पनि गर्न सकिनँ, तिमी ठुलो भएर त्यहाँ पढेर ज्ञानी भएर त्यहाँ गएर सेवा गर्नुपर्छ भन्ने त्यो बाल मनोविज्ञानमा छिरेको कारणले गर्दाखेरि मैले जागिरै खान आए पनि मसँग दुईटा विकल्प थिए।
हजुर
एउटा नवलपरासी जुन चाहिँ चितवनबाट 2-3 घन्टामा पुग्ने, अनि अर्को चाहिँ जुम्ला।
हजुर हजुर
त्यतिखेर माओवादीको सशस्त्र द्वन्द्वको एकदमै पिक टाइममा पुगेको बेलामा जुम्ला आउनु, बाटो छैन, टेलिफोन छैन, बिजुली छैन, होइन, त्यस्तो बेलामा आउने भन्ने कुरा एकदमै चुनौतीपूर्ण थियो। तर मैले चाहिँ त्यो चुनौतीलाई अवसरको रूपमा स्वीकार गरेर आएँ। त्यो चाहिँ एउटा पाटो थियो।
हजुर
जब आइसकेपछि यहाँ काम गर्न एकदमै गाह्रो, होइन, एकदमै गाह्रो। म आएको केही दिनमा एकजना भर्खरको युवा महिला सुत्केरी भइसकेपछि साल अड्कियो। साल अड्किसकेपछि रगत बग्यो र रगत बगिसकेपछि मेरै अगाडि चाहिँ मृत्यु भयो।
हजुर
सुरुमा अस्पतालमा त्यो जुन रगत बग्न कम गर्ने सुई पनि थिएन, इभन त्यो सामग्रीहरू सामान्य जुन कुरा चाहिँ मैले विद्यार्थी कालमै गरेको विधि थियो, प्रक्रिया थियो, त्यो गर्नको लागि सामग्रीहरू थिएन।
हजुर
ब्लड थिए त हुने कुरै भएन, अपरेसन पनि हुने कुरै भएन, केही भएन भने अपरेसन पनि गर्नुपर्ने हुनसक्छ के, साल अड्क्यो मात्रै भनेर हुँदैन।
हजुर हजुर
त्यसपछि संरचना पनि छैन, औषधि पनि छैन, केही पनि छैन, ब्लड ब्याङ्क पनि छैन। मैले अब पठाउनुपर्छ नेपालगञ्ज भनेर पैसाको कुरा गर्दाखेरि बिरामीसँग पैसा पनि छैन, आफूसँग पनि पैसा छैन, फेरि भए पनि दिन भएन सबै। अनि आफैले अलिकति पैसा सुरु गरेर पैसा उठाएर दुईजना बिरामी र बिरामीको मान्छेलाई पैसा उठाइसक्दाखेरि चाहिँ जहाज त फर्किसक्यो।
हजुर
अनि त्यो महिला चाहिँ मेरै अगाडि बित्नुभयो।
हजुर
त्यो घटनाले चाहिँ मलाई के कुरा सिकायो भने, म यहाँ कि बस्नै हुँदैन, बस्ने हो भने मैले सबै कुरा झेलेर, सबै चुनौती झेलेर मैले काम गर्नै पर्छ। यहाँ मेरो आमा बा पनि यहीँ आएको, म यहीँ जन्मिन सक्थेँ, मेरो आमालाई यस्तै रगत बग्न सक्थ्यो, मेरी आमा मर्न सक्नुहुन्थ्यो, होइन।
हजुर
त्यो इम्प्याथेटिक भन्छ नि, समभाव, समानुभूति, त्यो खालको अनुभूति भइसकेपछि मैले चाहिँ ब्लड ब्याङ्क बनाउनु पर्छ।
हजुर
अपरेसन गरेर गर्न सक्ने एउटा बेसिक बच्चा निकाल्ने, साल अड्क्यो भने त्यसलाई व्यवस्थापन गर्न सक्ने खालको व्यवस्था हुनुपर्छ भन्ने हिसाबले मैले आफूलाई प्रमिस गरेँ। त्यो चाहिँ केही दिनको कुरा भयो, तर आउने दिनमै एउटा अचम्मको कुरा भएको छ कि मलाई, होइन।
हजुर, भन्नुहोस् न।
जब म त्यो जुम्ला एयरपोर्टमा ल्यान्ड गरेँ, ल्यान्ड गर्दा 26 वर्ष अगाडि त यस्तो केही पनि थिएन नि त।
हजुर।
अनि मसँग भरियाहरू चाहिँ दुईवटा बच्चाहरू थिए क्या, त्यो चाहिँ तलिचौरको बच्चाहरू।
हजुर।
सुरुमा त मलाई थाहा थिएन उनीहरू, अब मलाई थाहा हुने कुरा नि भएन। मलाई एकदमै दुविधा पर्यो, बच्चा लाने कि भरिया बनाएर ठुलो मान्छे लाने। तर अब खाना पाएको छैन, दुःख बच्चा जेसुकै होस् भनेर मैले बच्चा लिएर गएँ। उनीहरूले नेपाली बोल्न सक्थेनन्, मैले खस त्यति राम्रो बुझ्दैन थिएँ। अनि गइयो, गइसकेपछि विजयनगर होटल एभरेस्ट, अहिले भानु देवकोटाको घर, त्यहाँ पुगिसकेपछि भाउजूसँग, घरबेटी साउनी भट्टसँग मैले कुरा गरेँ।
हजुर।
बच्चाहरूसँग कुरा गर्दाखेरि मलाई त्यो दिन चाहिँ एकदमै ठुलो रियलाइजेसन भयो राति, होइन। सोचेँ सोचेँ सोचेँ, म यहीँ जन्मिन सक्थेँ, म यस्तै गरिब हुन सक्थेँ, म दलित हुन सक्थेँ, मेरो बा बेपत्ता हुन सक्थे, माओवादीमा बेपत्ता भयो हुन् कि भारत गएर बेपत्ता भयो हुन् कसैलाई थाहा छैन। बच्चाहरूले भारी बोकेर हजुरबा हजुरआमालाई पालिरहेछन्, आमा चाहिँ अर्को बिहा गरेर जानुभयो, होइन। त्यो सबै चिजले चाहिँ मलाई यति बनायो कि मान्छे, मैले त्यो दिन चाहिँ एउटा कुरा चाहिँ एकदमै रियलाइजेसन गरेँ, एक प्रकारको चाहिँ इन्लाइटमेन्ट भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो खालको कि मान्छे जन्मिने छानेर जन्मिँदैन, संजोगले जन्मिने हो हामी यो प्रकृतिमा, होइन।
हजुर। हजुर।
ठाउँ, जात, धर्म के के भनिरहेछौँ नि अहिलेको पहिचान, यो सबै कुरा चाहिँ छनौटले जन्मिने होइन, यो चाहिँ संजोगले जन्मिने हो। त्यसैले हामीले एकले अर्कालाई हेला गर्ने, विभेद गर्ने हामीलाई कसैलाई पनि अधिकार छैन।
हजुर।
हामी मान्छे हो सबभन्दा पहिला। मान्छेले चाहिँ मान्छेलाई त्यो अनुसारको सम्मान गर्नुपर्छ, व्यवहार गर्नुपर्छ। एउटा मानवताको, एउटा शान्तिको संस्कृति त्यसरी विकास हुन्छ।
हजुर।
संस्कृति भनेको त मान्छेले बनाउने हो नि त।
हजुर।
त्यो संस्कृतिले चाहिँ मानवताको संस्कृति निर्माण गर्नुपर्छ, मित लाउनुपर्छ। मितेरी गाउँ त्यसरी सुरु भएको हो के।
ए ए।
मित त चितवनमा हुँदाखेरि मित धेरै लगाइन्थ्यो, मितिनी बोलिन्थ्यो, विशेष गरिकन जाडो महिनामा त्यो शिलाजितहरू जडीबुटीहरू बेच्न जाने, त्यतिखेर हामीले भोटे दिदीबहिनीहरू भन्थ्यौँ, उहाँहरूसँग बस्ने खाने त्यस्तो चलन त थियो।
हजुर।
तर त्यो मितेरी, त्यसको म्युचुअल लभ एन्ड रेस्पेक्ट, त्यसको सान्दर्भिकता चाहिँ मैले यहाँ आएर बुझेँ। अनि त्यसरी मैले चाहिँ अहिले जति पनि हामीले मितेरी गाउँ सँगसँगै बनाऊ भन्ने पनि भयो, मित जे पनि जति जति काम गरिएको छ सबै मितेरी अप्रोचमा गरिएको छ। तपाईँले अस्ति मात्रै अस्ट्रेलियाबाट एउटा चाहिँ रिसर्च रिपोर्ट निस्केको छ, त्यसमा पनि मितेरी भन्ने अप्रोच चाहिँ हाम्रो परम्परागत रूपमा एउटा चाहिँ शान्ति निर्माण गर्ने प्रक्रिया हो।
हजुर। ए ए।
यसमा समान हैसियतमा हेरिन्छ नि मित लाउने मान्छेलाई त, होइन?
मितहरूलाई, हजुर।
त्यहाँ जात, धर्म, धनी गरिब केही पनि कुरा हुँदैन, होइन?
हजुर।
त्यो एङ्गलबाट मैले प्रस्तुत गरेको छु कि अस्ट्रेलियामा। भनेपछि हाम्रो चाहिँ यो पूर्वीय दर्शनमा मित लाउने एकदमै राम्रो चाहिँ अभ्यास छ। त्यो अभ्यास मार्फत चाहिँ यो कार्यक्रमहरू गर्नुपर्छ भन्ने दृष्टिकोणबाट मैले चाहिँ त्यसरी सुरु गरेँ। त्यही भएर म गाउँ जाने बेलामा अथवा सहरमै बस्दा पनि साथीहरूसँगै बस्ने, खाने, होइन, के अरे सिक्ने, सिकाउने त्यस्तो कुराहरू गर्छु। त्यो भनेको चाहिँ एउटा मितेरी अप्रोच हो। भनेपछि यो एउटा दुईवटा कुरा भयो, होइन? एउटा त्यो नानी बितेको कुरा, अर्को यो बच्चाहरूको कुरा, अर्को महत्त्वपूर्ण कुरा छ।
हजुर।
मैले मेरो यहाँ आउँदाखेरि म मेरो दोस्रो मास्टर डिग्री सोसियोलोजी गर्दै थिएँ त्रिचन्द्रबाट, मैले यहीँ गरेको थेसिस, होइन?
ए ए।
अर्को चाहिँ मैले मेरो पीएचडी यहीँबाट, होइन?
ए ए।
अनि त्यसपछि मेरो खलङ्गामा हमला यहीँबाट।
हजुर।
अनि मैले यो जति पनि यो मर्यादित महिनावारीको सिद्धान्त चितवनमा एक प्रकारको विद्रोही स्वभाव, घरबाट आत्महत्या गर्न हिँडेको, म पहिलोपटक महिनावारी हुँदाखेरि लुकाउँछन् भनेर दिदीहरूलाई जस्तै लुकाउँछन् भनेर भागेको 5 दिनसम्म, यी सबैको बावजुद पनि मैले यसलाई परीक्षण गर्ने, पुनः परीक्षण गर्ने, यसरी हुन्छ कि उसरी हुन्छ कि, यो किन भएन, संविधानका कुन कुन धाराहरू हनन भइराखेका छन्, धर्म संस्कृतिका नाममा, परम्पराका नाममा कुन कुन मानव अधिकारका दस्तावेजहरू हनन भइराखेका छन्, कसरी लैङ्गिक हिंसा भइराखेको छ, महिनावारी विभेदले कसरी पितृसत्ताको निर्माण गर्छ, कसरी असमान शक्ति निर्माण गर्छ, बालविवाहलाई मुख्य कुरा चाहिँ महिनावारी विभेदले कसरी मुख्य एउटा चाहिँ आधार हो अथवा कारण हो भन्ने कुराहरू चाहिँ मैले यहीँ सिकेको हो। इमान्दारितापूर्वक भन्नुपर्छ, 65 भन्दा बढी जिल्ला घुमेको छु, 25 भन्दा बढी देश घुमेको छु। अब भर्चुअल पढाउने गर्दाखेरि त 60-70 वटा देशहरूलाई रिच आउट गरिसकेको छु होइन। तैपनि मलाई धेरै कुरा सिकाउने चाहिँ किताबले सिकाएको होइन। हुन त मेरो 3टा master degree, double bachelor degree, के अरे एउटा पीएचडी छ होइन, तर पनि मलाई जे सिकायो यो भूमिले सिकायो। त्यसैले यो भूमिलाई चाहिँ म आभारी छु, म ऋणी छु। त्यो ऋण चुक्ता गर्नको लागि पनि म आउनुपर्छ भन्ने लाग्छ। र म स्वास्थ्यको हिसाबले बलियो छैन, म अरू जस्तो जागिर खाने धनी मान्छे पनि होइन, मेरो पैतृक बाबुआमाको हिसाबले म धनी मान्छे पनि होइन, राजनीतिक हिसाबले एकदमै बलियो मान्छे पनि होइन, म एकदम सामान्य एउटा महिला हो।
हजुर। हजुर।
बाआमाको चाहिँ करुणाले, कृपाले, के अरे मेरो त्यो अघि तपाईँले भन्नुभयो जस्तो जब्बरपनले चाहिँ मैले पढेँ, त्यो फरक कुरा हो।
हजुर।
म चाहिँ जति सक्छु यहाँ जुम्लालाई दिनुपर्छ। मानिसले जेसुकै भनुन्, जेसुकै गरून्, तर मैले यसको कुनै न कुनै दिन चाहिँ एउटा यस्तो यस्तो पुस्ता आउँछ जुन पुस्ताले चाहिँ गर्व गर्छ के मैले गरेको काम, मैले गरेको योगदानसँग गर्व गर्छ भनेर म एक्लै भए पनि भौतारिरहने, लेखिरहने, बोलिरहने, गरिरहने हो।
हजुर।
मलाई यहाँ आइसकेपछि काठमाडौँ एकदमै खल्लो लाग्छ। काठमाडौँ जानु भनेको मलाई रुन मन लाग्छ। काठमाडौँमा त्यो यस्तो नरमाइलो लाग्छ नि त्यो काठमाडौँ टेक्दाखेरि। काठमाडौँका ती 5 स्टारमा हुने कार्यक्रमहरूमा मलाई यति नराम्रो लाग्छ। सिंहदरबार गएर मन्त्रालयमा जाने बेलामा मलाई यति नराम्रो लाग्छ। उनीहरूले गरेको कुरा, उनीहरूले गरेको भाषण, उनीहरूले बनाएको नीति, यहाँको मान्छेहरू, महिलाको, दलितको होइन, यहाँको चाहिँ के अरे गरिबहरूको, यहाँको चाहिँ सामाजिक, आर्थिक, राजनीतिक, यहाँका केही मुठीभरका मान्छेहरूले जुम्लालाई कसरी प्रयोग गरेका छन्, जमानादेखि आजसम्म जुम्लालाई आफ्नो स्वार्थमा कसरी प्रयोग गरेका छन् भन्ने कुरा एकातिर छ, उतातिर त्यसरी चाहिँ दुरुपयोग गरिन्छ नि त।
हजुर।
त्यो कुराले मलाई यति अलिकति रिस, अलिकति चाहिँ क्रोध, अलिकति चाहिँ कमिटमेन्ट, यिनीहरूले गरेनन् मैले गर्नुपर्छ भन्ने खालको हुन्छ।
हजुर।
त्यसैले चाहिँ म आइरहन्छु, एउटा मलाई रिचार्ज गर्न आउने हो।
ए
आउँदाखेरि कोही भेटियो, गफ गर्न पाइयो, कसैले सुने, केही कुरा भयो भने भयो, नभयो भने म त आएँ नि त, मेरो पाप कट्टी त भयो नि त, मैले अलिकति पनि ऋण चुक्ता गरेँ नि त।
हजुर।
ऋण त कहिले चुक्ता हुन सक्दैन, यति धेरै कुरा दिएको छ मलाई होइन।
हजुर।
अर्कोतिरबाट हेर्दा म यहीँ शनि गाउँमा बर्दिङ सेन्टर बनाएको, त्यहाँ मेरै पहलमा बनाउने बेलामा तपाईँको चाहिँ म लडेँ, 6वटा हड्डी भाँचियो, म अहिले अपाङ्ग जस्तो छु, मलाई यो चकटी नभइकन हिँड्नु मिल्दैन, व्हिल चेयर लिएर विदेश यात्रा गर्नुपर्छ होइन, गाडी नभइकन हिँड्नु मिल्दैन, अपाङ्गता पनि छु।
हजुर।
गाली बेइज्जती मान्छेहरूले यहाँ मलाई जुम्लामा मलाई के अरे यहाँका प्रबुद्ध महिला नेत्रीहरूले मलाई चाहिँ मेरो नाममा उजुरी हालेर सिडिओ कार्यालयमा उजुरी हालेको ठाउँ हो यो। मलाई यहाँका प्रबुद्ध केही पुरुषहरूले मेरा बारेमा लेखेर, कसैले प्रत्यक्ष कसैले अप्रत्यक्ष रूपमा लेखेर यसले कर्णाली बेचेर खाइ भनेको साथीहरू छन् यहाँ होइन। मलाई बलात्कार गरेर तिलाखोलामा फालिदिन्छु भन्ने मान्छेहरू अहिले पनि छन् होइन। मलाई त चाहिँ यहाँ 24 घन्टाभित्र छोडेन भने भौतिक कारवाही गर्छु भनेको चिठी आजसम्म पनि मसँग छ होइन।
ए
ती सबै बावजुद म कसरी बाँचेँ मलाई थाहा छैन। म सुतेको के अरे अहिले पनि मेरो म कुन कोठामा सुत्थेँ तपाईँले त्यहाँ गएर भानुको घरमा गएर हेर्न सक्नुहुन्छ। तल बाटोबाट मान्छेहरूले मलाई गाली बेइज्जती गरेको मैले सुन्ने गरी गाली बेइज्जती गर्ने राति त्यस्तो गरेको ठाउँ हो के।
हजुर।
त्यति सबै गाली बेइज्जती बलात्कार होइन, मार्छु कुट्छु पिट्छु भनेर मान्छे आउने, गाली गरेर थुक चाहिँ मुखमा छिटा पर्ने, एकदम औपचारिक कार्यक्रममा पनि मलाई गाली गर्ने, सबै एकातिर त्यो ग्याङ ग्रुपिजम बनाएर पैसा दिएर के के थर्काएर के के गरेर सबै एकातिर, म एकातिर परेको ठाउँ हो यो। तर पनि म हार्दिनँ के, तर पनि मलाई आउन मन लाग्छ।
ए
किनभने यहाँ यिनीहरूसँग लामो समयदेखि त्यो एक्सपोज नभएको भएर त्यो जुन आलोचनात्मक चेतै छैन।
अधिकांशमा। अनि त्यो अलिकति हालीमुहाली गर्ने मान्छेहरूले, पैसा पहुँच, राजनीतिक पहुँच हुने मान्छेहरूले गोलमुटल गरेर मान्छेहरूलाई आफ्नो आफ्नो कब्जामा राखेको छ, होइन?
हजुर।
मलाई त्यस्तो लाग्छ। त्यसैले चाहिँ म आइरहनुपर्छ, कुनै न कुनै एउटा नयाँ पुस्ता यसरी आउँछ जुन पुस्ताले मेरो उपस्थिति चाहिँ गर्व गर्छ भन्ने लाग्छ, त्यही भएर आउँछु।
ए, ठिक छ। हजुर चाहिँ नर्स भएर स्वास्थ्य सेवा दिने भनेर कर्णाली प्रवेश गर्नुभयो, बुवाको कथा सुनेर प्रभावित भइकन, होइन? र तपाईँले अहिलेको कुरा सुन्दाखेरि जति पनि काम गर्नुभयो नि यो 26 वर्षको अवधिमा कर्णालीलाई नै सन्दर्भ बनाएर गरेको देखियो, होइन? र अनि अहिले तपाईँले नर्सिङ पेसा छोडेर यो अन्यायको विरुद्धमा, विभेदको विरुद्धमा जसरी एक खालको अभियान जस्तो चलाइराख्नु भएको छ नि, यसैको सिलसिलामा तपाईँले चाहिँ यहाँ भएको महिनावारी विभेदको, होइन, जुन विषय छ यही विषयमा रहेर तपाईँले त्रिभुवन विश्वविद्यालयबाट महिनावारी सम्बन्धी पीएचडी पनि गर्नुभएको छ। र म तपाईँलाई के सोध्न चाहन्छु भने जस्तो महिनावारी भनेको आम मान्छेको बुझाइ भनेको त यो फोहोरी रगत बाहिर जानु हो नि भन्ने छ, होइन? त्यसकारण यो चाहिँ ठिक छैन भन्नुको मतलब यो चाहिँ शुद्ध छैन भन्ने बुझाइ छ नि। तपाईँको अनुसन्धानले यसलाई कसरी हेर्छ? खास महिनावारी भनेको के हो?
ठिक छ, यसलाई यसरी हेरौँ। म अलिकति तथ्यको कुरा पनि, मेरो ब्याकग्राउन्डको कुरा पनि भन्छु। म चाहिँ यहाँ आएको जनशक्ति विकास अधिकृत भएर आएको।
ए ए ए
जनशक्ति विकास अधिकृत भनेपछि नर्स, डाक्टर र एनजिओमा काम गर्ने मान्छेहरूलाई सुरक्षित मातृत्वको बारेमा चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि मेरो मुख्य मुख्य भूमिका।
हजुर हजुर।
तर मैले यहाँ आएर सबै कुरा गरेँ,
ए ए
सुत्केरी गराउने, घरमा गएर सुत्केरी गराउने, बच्चाहरूलाई पढाउने, पानी घट्टाहरूमा गएर सुल्फा खाने, होइन, के अरे मकै कोदो गोड्ने, धान बोक्ने, सकेको जानेको सबै कुरा गरेँ, भाषा सिकेँ, होइन।
ए ए हजुर
त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ मैले नर्सिङ छोडेको छैन। मेरो विशेषज्ञता नर्सिङभित्र हुनु त ब्याचलरसम्म मात्रै नर्सिङ पढेको हो, त्यसपछि मैले अरू विषय पढेँ, होइन।
हजुर।
तर मेरो चाहिँ ब्याचलरमा हाम्रो नर्सिङमा चाहिँ विशेषज्ञता हुन्छ।
ए
त्यतिखेर मेरो विशेषज्ञता भनेको चाहिँ समुदायमा काम गर्ने नर्स हो, पब्लिक हेल्थ नर्सको काम हो।
ए ए ए ए ए हजुर।
त्यो दृष्टिकोणबाट हेर्ने हो भने मैले आज गरिरहेको काम सबै पब्लिक हेल्थ नर्सको काम हो, होइन।
ए
अब अर्को कुरा चाहिँ महिनावारी विभेदको कुरा चाहिँ आज यो अभियान विश्वव्यापी अभियान छ, होइन।
हजुर
तपाईँको मर्यादित महिनावारी विभेद चाहिँ समस्या भयो, मर्यादित महिनावारी चाहिँ समाधान भयो, होइन।
हजुर।
मर्यादित महिनावारी इन्साइक्लोपेडियामा लेखिएको छ।
एकैछिन मैले हजुरलाई रोकेँ।
हजुर
जस्तो त्यसको विषयमा हामी पछि छलफल गरौँला मर्यादित महिनावारीको विषयमा।
हुन्छ,
अनि जस्तो यो आम मान्छेको बुझाइ यो महिनावारी हुनु भनेको रगत फोहोर रगतै बाहिर जानु हो भन्ने छ कि, यसमा चाहिँ यो खास हो के हो भन्ने, फोहोर हो कि?
म आएँ, म आउँदैछु। मैले मेरो आमा, मेरो घर परिवार, बा सबैजनाले महिनावारीको रगत फोहोरै भनेर सिकाउनु भयो मलाई चितवनमा, भरतपुर।
हजुर हजुर।
तर जब म स्टाफ नर्स पढ्न गएँ, पढ्न गइसकेपछि महिनावारीको रगत सफा शुद्ध पवित्र रगत भन्ने थाहा पाएँ।
कसरी?
यो चाहिँ पाठेघर नलिकन जन्मिएका व्यक्तिहरूको परिपक्वता भइसकेपछि दारीजुङ्गा आए जस्तै गरेर पाठेघर लिएर जन्मिएका व्यक्तिहरूको पनि परिपक्वता भइसकेपछि पाठेघरको भित्री तहमा नयाँ एउटा झिल्ली पत्र बन्छ, यस्तै खालको, यसको यही क्याटेगोरीको, तर अलिकति फरक हुन्छ, जात चाहिँ यही तर अलिकति फरक हुन्छ, यस्तै खालको झिल्ली, नयाँ झिल्ली बन्छ।
हजुर हजुर। ए
त्यो झिल्ली चाहिँ केही गरी बच्चा बन्ने वातावरण बन्यो भने त्यो बच्चालाई 9 महिनासम्म हुर्काउनको लागि, बढाउनको लागि त्यसले खान्छ, त्यसले सुसु गर्छ, त्यसले सबै कुरा गर्छ नि त।
हजुर।
त्यो सबै कुरा गर्नको लागि तयार भएको झिल्ली हो। तर विभिन्न कारणले गर्दा बच्चा बन्ने वातावरण बन्दैन।
ए हजुर
नबनिसकेपछि त्यो नयाँ बनेको पातलो झिल्ली, मुलायम झिल्ली च्यातिन्छ अथवा फुट्छ।
हजुर।
आलु उसिन्दाखेरि हामीले उतिखेर निकालेन भने आलुले आफै बोक्रा छोड्छ नि, अथवा चाहिँ फलफुलले आफै बोक्रा छोड्छ नि, त्यस्तै च्यातिन्छ वा फुट्छ।
हजुर। ए
च्यातिँदा वा फुट्दा आउने रगत चाहिँ महिनावारीको रगत हो। त्यही रगत त हामी चाहिँ नफुटेको भएदेखि त होइन, त्यो रगत त हामी जन्मिने रगत हो नि त, हामी सबैजना जन्मेको रगत हो नि त।
हजुर हजुर।
त्यो रगत कसरी अशुद्ध हुनसक्छ, त्यो कसरी अपवित्र हुनसक्छ, कसरी फोहोर हुनसक्छ, कसरी जमेर बसेको हुनसक्छ?
ए
त्यो त आम मानिसले, आम मानिस भनेको एनजिओमा काम गर्नेहरू, सञ्चारमा काम गर्नेहरू, शिक्षक, विश्वविद्यालयमा काम गर्नेहरू, डाक्टरहरू, नर्सहरू, जनस्वास्थ्यमा काम गर्ने मानिसहरूले यो कुरा फङ्लङ्ग पारेर सिकाएनन्। महिनावारी नबार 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 मात्रै भने, तर किन नबार्ने? उनीहरूसँग भएको डर चाहिँ मनको डर, त्यो ननिकालिदिएका कारणले गर्दा त्यो चाहिँ विभिन्न खालको अभ्यासहरू उनीहरूले गरे।
यसैमा रहेर नि जस्तो एकपटक मैले केही सामाजिक अभियन्ता भनेरै यहाँको स्थानीयसँग यही विषयमा कुरा गर्दा उहाँहरूले के भन्नुभएको थियो भने यही विषयलाई लिएर, जस्तो यो छुई भने त कुहिएको रगत नै बाहिर आउनु हो हैन भनेर भन्नुभयो। अनि कसरी कुहिएको भनेर मैले सोधेको थिएँ कि उहाँलाई। अनि उहाँको तर्क के थियो भने मान्छेको शरीरको अन्य भाग काटियो भने त्यो भागबाट बगेको रगत धेरै खेर जान दिनुहुन्न भनेर मान्छेले चुस्छ अरे मुखले होइन, तर त्यो योनिबाट बगेको रगत त चुस्दैन नि, किन, त्यो त कुहिएर हो नि भनेर उहाँले भन्नुभएको थियो। अनि त्यसमा मैले प्रति प्रश्न गरेको थिएँ, यदि त्यो रगत कुहिएको हुँदो हो त होइन, नयाँ जीव कसरी बन्छ होला होइन, त्यो रगत आउन छोडेपछि त नयाँ जीव बन्छ होइन, गर्भधारण भएपछि त त्यो त रोकिन्छ नि त भन्ने कुरा गरेको थिएँ। हाम्रो बुझाइ यस्तो छ कि यहाँको सन्दर्भमा होइन, र तपाईँले पनि यो विषयमा क्लियर पारिदिनु भयो, यसको लागि धन्यवाद। अनि थप्नुहोस्।
यसमा म एउटा कुरा भनिहाल्छु के तपाईँलाई, यो कुहिएर आएको रगतभन्दा अहिले विज्ञानले के गरिरहेछ भने त्यो जुन त्यो त्यही झिल्लीबाट बिस्तारै त्यहाँ साल बन्ने हो क्या, साल बन्छ, सालले नाल जोडेर बच्चासँग जोडिन्छ, अनि त्यही झिल्लीबाट सोच्दै बच्चालाई खुवाउने हो नि त। अनि त्यो साल चाहिँ अहिले क्याप्सुल बनाएर खान्छन् क्या मान्छेहरूले, आफ्नो साल आफैले खान्छन् क्या भने, किनभने त्यहाँ एकदमै इम्युनिटी प्रतिरक्षा शक्ति हुन्छ क्या आफ्नो शरीरको जुन स्टेम सेलहरू हुन्छ नि त्यो हुन्छ।
हजुर हजुर
अनि के अरे अहिले त्यो महिनावारीको रगतलाई पनि विभिन्न प्रयोगहरू भइराखेको छ, त्यहाँ भएको स्टेम सेललाई कसरी प्रयोग गर्ने, त्यो रगतलाई कसरी प्रयोग गर्ने भनेर परीक्षणहरू भइराखेको छ।
हजुर
संसारको इतिहासमा विज्ञान, यो मेडिकल साइन्सको कुरा गर्ने हो भने गिदीको, हड्डीको, न्युरोको, मुटुको, फोक्सोको, किडनीको धेरै काम भएको छ। महिनावारीको, पाठेघरको, अन्डाशयको अझै एकदमै थोरै अनुसन्धान भएको छ संसारमै, होइन। अब बल्ल अनुसन्धान हुँदैछ। के अरे यो चाहिँ त्यो मान्छेले आफ्नो कुरा जित्नुलाई, आफ्नो कुरा लाद्नलाई चाहिँ मान्छेले तर्कहरू लिएर आएर मान्छेलाई एकछिन कन्भिन्स बनाउँछ, होइन। तर वास्तवमा चाहिँ यो एकदम सफा शुद्ध पवित्र रगत हो, यो जमेर बसेको कुहिएको केही पनि होइन।
हजुर हजुर
जब च्यातिन्छ, च्यातेपछि सलल्ल आउने हो, तर खुम्चिँदै फुक्दै खुम्चिँदै फुक्दै गर्दै आउने प्रक्रिया छ, बच्चा जन्मे जस्तै गरेर धकाल्दै धकाल्दै आउने प्रक्रिया छ।
हजुर
तर चाहिँ यो एकदम सफा शुद्ध पवित्र रगत हो।
ठिक छ। अनि जस्तो अब अहिले हजुरले चाहिँ मर्यादित महिनावारीको कुरालाई जोड दिइराखेको हामी सुन्छौँ जताकतै मिडियाहरूमा, र यो विषयमा चाहिँ जस्तो तपाईँले जुन मर्यादित महिनावारीको कुरा अहिले संसारका करिब 100 देशमा पुगिसकेको छ होइन, यो कुरा चाहिँ यो के अरे तपाईँले किन जरुरी ठान्नुभयो यो संसारभरि मर्यादित महिनावारीको विषयमा हामीले छलफल बहस चलाउनु पर्छ भन्ने कुरालाई लिएर?
एकदमै राम्रो प्रश्न, धन्यवाद। होमोस्यापियन्स भन्छौँ नि हामी, त्यो बेलादेखि आजसम्म आउँदाखेरि
हजुर हजुर
करिब 3 लाख वर्षको चाहिँ समय छ, होइन।
हजुर
त्यतिखेरबाट महिनावारी चाहिँ देखिन्छ, विज्ञानले अनुसन्धानले महिनावारी देखाउँछ, होइन।
हजुर
अनि त्यो महिनावारीले गर्दा नै आजसम्म जुन खालको विकास छ, सामाजिक, राजनैतिक, आर्थिक, प्राविधिक जे खालको विकास छ सबै चाहिँ महिनावारीले सम्भव भएको कुरा, त्यो इतिहास, त्यो प्रमाण हाम्रो अगाडि छ, होइन। तर त्योसँग जतिखेर मानव सभ्यतामा विज्ञानको कुरा, मानव अधिकारको कुरा भयो, जस्तै सन् 1948मा पहिलो मानव अधिकार घोषणापत्र सुरु भयो नि त, भनेको करिब 77, 76, 77 वर्षको इतिहास छ।
हजुर
त्यो इतिहासमा कहिले पनि महिनावारीलाई कुरा गरिएन, कहिले पनि कुरा गरिएन, होइन।
हजुर
नारीवादीहरूले कुरा गर्ने बेलामा उनीहरूले बिहाको कुरा, गर्भपतन गर्न पाउने अधिकारको कुरा, बच्चा कतिवटा पाउने, परिवार नियोजनको साधन प्रयोग गर्न पाउने, भोट हाल्न पाउने कुराहरू भयो।
हजुर
तर महिनावारीको बारेमा, महिनावारीसँग जोडिएको सोच, महिनावारीसँग जोडिएको अभ्यासको बारेमा त्यहाँ पनि कुरा भएन, होइन? नारीवादको विकासको, मानव अधिकारको कुनै पनि इतिहासमा महिनावारीसँग जोडिएको सोच र अभ्यासलाई कुरा गरिएन, होइन? जुन कुरा चाहिँ अकाट्य थियो, रोक्न छेक्न बदल्न केही पनि गर्न सकिँदैन।
हजुर
तर सँगसँगै के भयो भने महिनावारी त कुनै पनि दार्शनिक जन्मिनुभन्दा अगाडि महिनावारी थियो,
सुरु भइसकेको थियो।
कुनै पनि राजनीतिक दार्शनिकहरू मार्क्स लेनिनहरू जन्मिनुभन्दा अगाडि त्यो थियो, होइन?
थियो
एरिस्टोटल प्लेटोहरू जन्मिनुभन्दा अगाडि महिनावारी थियो, कसैले पनि कुरा गरेन।
थियो।
कुरा जतिखेर जसले कुरा गर्यो त्यसलाई गोलमोटल गरेर कुरा गर्यो, होइन? अवैज्ञानिक कुरा गर्यो, यो डर हो अथवा यो पोइजन हो अथवा चाहिँ नराम्रो हो, जुन अहिले हामीले कुरा गरिरहेछौँ त्यस्तै कुराहरू गरियो। तर यसलाई जब यसको चाहिँ सत्य तथ्य बाहिर आउन थाल्यो, आइसकेपछि यसलाई कसैले पनि कुरा गरेन, त्यो एउटा पक्ष भयो। अर्को कुरा चाहिँ जुन हामीले जुनसुकै विभेद असमानताको कुरा गर्दाखेरि पितृसत्तालाई दोष लगाउँछौँ, असमान शक्ति सम्बन्धलाई दोष लगाउँछौँ, तर त्यो बन्छ चाहिँ कसरी? त्यो के साँच्चै मास्टर डिग्रीले बनेको हो अथवा कुनै राजनीतिक हैसियत भएर, कुनै धनी भएर उसको वर्गका कारणले गर्दा भएको हो? हामीले त्यो हिसाबले कुरा गऱ्यौँ। तर मैले यो अनुसन्धान गर्दै गर्दै जाँदाखेरि के कुरा लाग्यो भनेदेखि, के कुरा करिब 15,000 मान्छेहरूलाई चाहिँ अभ्यास गर्दाखेरि, संसारभरिको मान्छेहरूलाई अभ्यास गर्दाखेरि के लाग्यो भने करिब 6 देखि 9 वर्षको उमेरमा महिनावारी विभेदको अभ्यास उसले थाहा पाउँदो रहेछ। त्यो अमेरिकाको न्युयोर्क सिटीमा 9-10 कक्षा पढ्दै गरेको बच्चाले अथवा बेलायतमा 9-10 कक्षा पढ्दै गरेको बच्चा होस् अथवा हाम्रो यहाँको बच्चाहरू होस्, चाहे कर्णालीको चाहे काठमाडौँको, उनीहरूले थाहा पाउने भनेको एउटै झन्डै झन्डै एउटै उमेरमा। सानो उमेर चाहिँ मैले विदेशीहरूको हकमा 4 वर्ष भेटेको छु। 4 वर्षमा उसले महिनावारी विभेदको अभ्यास थाहा हुन्छ, आमाले महिनावारीको सामग्री बाथरुममा घरमा राखेको हुन्छ, यो के हो भन्यो भने तिमीले थाहा पाउनु पर्दैन, ठुलो भएपछि थाहा पाउँछौ भनेर कुरा गर्दैनन्, होइन?
हजुर
महिनावारीलाई 5000 भन्दा बढी फरक नामले बोलाउँछन् विदेशमा पनि।
हजुर
अनि हाम्रोमा चाहिँ देखिने खालको महिनावारी विभेदको अभ्यास भएको कारणले गर्दा हाम्रोमा मैले एकदमै थाहा पाएको 2.5 वर्षमै थाहा पाउँदो रहेछ क्या उसले, बच्चाले, अझ छोराहरूले आमासँग सुत्न जानुपर्ने, आमासँग सुतेर आइसकेपछि भोलिपल्ट बिहान नुहाएर आउनुपर्ने, अनि जाडोमा नुहाउँदाखेरि त्यो बच्चाले त्यो चिज मेमोरीमा राख्दो रहेछ के।
बच्चाले, हजुर
अनि हिजो पनि हामीले यहाँ जुम्लामा पत्रकार भाइ बहिनीहरूसँग गर्दाखेरि सबभन्दा सानो उमेर भनेको 3 वर्ष आयो र एभरेजमा चाहिँ 6 वर्ष आयो। भनेपछि त्यो सानो उमेरमा पाठेघर लिएर जन्मिएको अथवा महिनावारी भएकै कारण हुने कारणले चाहिँ पाठेघर लिएर जन्मिएकाहरू चाहिँ सानो निम्सरो, महिनावारी भएको छैन नि त ऊ त 3 वर्षमा, 4 वर्षमा, 6 वर्षमा ऊ चाहिँ म सानो हो, के गर्ने, मेरो भाग्य यस्तो, म छोरी भएर जन्मेँ होइन, म महिनावारी हुनुपर्छ, आमाले जस्तै गर्नुपर्छ, हजुरबाले भने जस्तै गर्नुपर्छ, कसैलाई छुन हुन्न, छोयो भने चाहिँ के के हुन्छ होइन, यो बिरुवा मर्छ, स्याउ फल्दैनन्, दाइ बिरामी हुनुहुन्छ, गाईले दुध दिन्न, यस्तो कुराहरूले पहिले सोचेको भयो।
हजुर छैन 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 छैन।
छोराहरूले चाहिँ सानैमा के गर्छ, ऊ त कहिले पनि महिनावारी हुँदैन, तर उसलाई के लाग्दो रहेछ भने ए म त शुद्ध, म शक्तिशाली, आमा चाहिँ स्कुल पढाउने आमा सबैले नमस्ते गर्छन् तर भात पकाउनु त सक्नुहुन्न, भान्सामा जानु सक्नुहुन्न, मैले दिनुपर्छ भात, मैले पकाउनुपर्छ। त्यो बच्चाले चाहिँ आमाभन्दा पनि ठुलो हुन्छ के। आमासँग भावना जोडिएको कारणले गर्दा, आमाले अरू कुरामा सहयोग गर्ने कारणले आमा ठुलो हो भन्ने त हुन्छ, तर उसले भित्र चाहिँ ऊ आमा मात्रै होइन, यो आमा जस्तो चाहिँ पाठेघर लिएर जन्मेको महिनावारी हुनेहरू सबै साना हुन् भन्ने कुरा उसले बच्चामै थाहा पायो।
हजुर
भनेपछि असमान शक्ति सम्बन्ध त्यहाँबाट भयो। त्यो बच्चासँग डिग्री पनि थिएन, मास्टर डिग्री पनि थिएन, पैसा पनि थिएन, बलियो पनि छैन ऊ, तर ऊ शक्तिशाली भयो होइन।
छैन
अनि पाठेघर लिएर जन्मिएको चाहिँ शक्तिविहीन भयो, असमान शक्ति सम्बन्ध। अनि उसलाई के लाग्छ, ए मभन्दा त मेरो भाइ सानो भए पनि त्यही ठुलो हो, त्यसैले धेरै खाओस्, त्यसैले राम्रो खाओस्, त्यही बोर्डिङ जाओस्, म त भइ ठिकै छ, घर काम गर्छु, आमालाई दुःख भयो। त्यो आफूलाई सानो ठान्ने र छोरा नै ठिक हो, पाठेघर नलिकन जन्मेको नै ठिक हो भन्ने त्यो समाजले, त्यो व्यक्तिले आफैले पनि आफूलाई सानो ठान्दै जान्छ।
अनि बाजे बजैले, हजुरबा हजुरआमाले, छिमेक काका काकीले हामीलाई चाहिँ पाठेघर लिएर नलिकन जन्मेकोलाई असमान हिसाबले हुर्काउँछन्, होइन? हामीले अहिले भाषण गर्ने बेलामा, एक्टिभिजम गर्ने बेलामा, सबै कुरा गर्ने बेलामा के भन्छ, जहिले पनि पितृसत्तालाई दोष दिन्छौँ। संसदमा महिलाहरू पुगेनन्, महिलाहरू बोलेनन्, पितृसत्ता भन्छौँ। तर उनीहरूको त्यो राजनीतिक अधिकार बच्चैबाट कसरी सङ्कुचित भएको हुन्छ, उनीहरू सबभन्दा पहिलो संसद भान्सामा कसरी जान पाउँदैनन्, उनीहरूको आत्मबल कसरी चाहिँ सानो बनाएर हुर्काइएको हुन्छ, त्यो चक्रलाई चाहिँ तोड्ने काम भएको छ कि छैन, त्यो पितृसत्तालाई हल्लाउने काम भएको छ कि छैन भनेर हेर्दाखेरि त कहीँ पनि भएको छैन नि त। भेटरान फेमिनिस्टहरूको चाहिँ हेर्नुहोस् तपाईँ, उहाँहरूले महिनावारी विभेदको कुरा गर्नुभएको छैन, होइन? यो एकदमै छुटेको विषय रहेछ। म पनि जान्ने मान्छे त होइन, पढ्दै, गाउँ डुल्दै, विदेश डुल्दै, हेर्दै मान्छेहरूले चाहिँ विभिन्न के अरे जलवायु परिवर्तनका, जलवायु न्यायका किताबहरू, राजनीतिकका कुराहरू, होइन, जातीय व्यवस्थाका कुराहरू सबै हेर्दै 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 जाँदाखेरि त हामीले सजिलो भत्काउन सक्ने, फुटाउन सक्ने, समानता ल्याउन, सहजीकरण गर्न सक्ने कुरामा कुरा नगरिकन माथि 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 कुरा गरेर झगडा गर्दो रहेछौँ क्या हामी, होइन?
हजुर
अनि मलाई चाहिँ एकदमै छुटेको विषय हो भन्ने भइसकेपछि मैले सबै कुरा त्यागेर, जागिर सागिर सबै कुरा त्यागेर म चाहिँ मर्यादित महिनावारीमा काम गर्नुपर्छ भन्ने भयो। यो चाहिँ सैद्धान्तिक हिसाब भयो।
हजुर
यसले पितृसत्ता, असमान शक्ति सम्बन्ध र बहिष्करण निर्माण र सामाजिकरण गर्छ र दुवैलाई, पाठेघर लिएको र नलिकन जन्मिएकोहरू दुवैलाई जिन्दगीभर पेटमा आएदेखि चिहानसम्म, अझ मृत्युपछि पनि यसले असर गर्छ भन्ने कुरा पत्ता लगाइसकेपछि म यसमा काम गर्न थालेँ एकातिर।
हजुर
अर्कोतिर चाहिँ व्यवहारिक रूपमा हेर्दाखेरि
हजुर
हाम्रो संविधानको मौलिक हकमा लेखिएका सम्मानपूर्वक जिउन पाउने, समानतापूर्वक जिउन पाउने, स्वतन्त्रतापूर्वक जिउन पाउने, खानाको अधिकार, अविभेदको अधिकार, स्वास्थ्यको अधिकार, हिन्डुल गर्न पाउने अधिकार, बालबालिकाको अधिकार, महिलाको हकको अधिकार, अरू सबै अधिकारहरू, आवासको अधिकार, यी अधिकारहरू त महिनावारी विभेदले त पत्र पत्रमा हनन गरेको छ नि, हजारौँ पटक, लाखौँ पटक हनन गरेको छ के। तपाईँ महिनावारीको कारणले भान्सामा जानु भएन भने भोक लागेको बेलामा त खाना पाउनु भएन नि त।
सही।
तपाईँको संविधानमा लेखेको अथवा मानव अधिकारमा लेखेको सम्मानपूर्वक जिउन पाउने अधिकार खै, समानतापूर्वक जिउन पाउने अधिकार खै, स्वतन्त्रतापूर्वक जिउन पाउने अधिकार खै, तपाईँको चाहिँ अविभेद विरुद्धको अधिकार खै, खानाको अधिकार खै, खाद्यको अधिकार, तपाईँको आवासको अधिकार, के अरे त्यो स्वास्थ्यको अधिकार खै? भान्सामा गएर पानी झिकेर खान नपाउँदाखेरिको कतिवटा अधिकार हनन भयो। यो अधिकार भएको ठुलो ठुलो हेरेर बस्ने, मलाई त जर्दी भएर आउँछ, यस्तो आत्तिएर आउँछ। मसँग पैसा भएर काम गरेको होइन। हुन त साथीहरूले पैसा भयो भन्छन्, एनजिओले बिगाऱ्यो भन्छन्, होइन? तर मैले पैसा भएर काम गरिरहेको होइन। मसँग आवाज छ, मसँग तर्क छ, मसँग प्रमाण छ, म प्रमाणमा आधारित अभियान गरेको हो। भनेपछि यो मानव अधिकार हनन भएको, यो चाहिँ संवैधानिक अधिकार हनन भएको, ठुलो ठुलो हेरेर बस्ने, संविधानको कुरा गरेर, ठुलो कुरा गरेर। नेपालमा लैङ्गिक हिंसामा काम गर्न थालेको कति वर्ष भयो? संयुक्त राष्ट्रसङ्घले यसको डिफिनेसन गरेको सन् 1993, 1993मा। त्यसले के परिभाषा गरेको छ भने भावनात्मक हिंसा, यौन हिंसा, शारीरिक हिंसा, स्रोत र साधनबाट वञ्चित हिंसा। तपाईँको ऐकै भान्सामा नजाने कुरा गरौँ, भान्सामा जान पाएन, भोक लागेको बेलामा, तिर्खा लागेको बेलामा पानी खान पाएन भने के हुन्छ? भावनात्मक चोट भएन? त्यो पानी नखाइसकेपछि उसलाई टाउको दुख्छ, उसको किडनी फेलर हुन्छ लामो समयसम्म। तपाईँले हेर्नुहोस् त किडनी कसको धेरै फेलर हुन्छ? रक्सी नखाने मान्छेहरू तपाईँले हेर्नुभयो भने महिनावारी हुने मान्छेहरूको चाहिँ किडनी धेरै फेलर हुन्छ। यो इन्डियामा एउटा रिसर्च गरेको छ। त्यो खाना नपाएर, पानीको मात्रा नपुगेपछि टाउको दुख्छ। पानी राम्रो नहुने बित्तिकै तपाईँको चाहिँ व्यवस्थापन, महिनावारीको व्यवस्थापनमा समस्या हुन्छ। पानी नआउने बित्तिकै तपाईँको चाहिँ के अरे ब्रस गर्नलाई पानी दाँतको खराबी हुन्छ। त्यो त एउटै भनेपछि अनि स्रोत र साधनबाट पनि वञ्चित भयो भनेपछि त भान्सामा नजाने कुराले भावनात्मक, स्रोत र साधनबाट वञ्चित अनि शारीरिक हिंसा हुँदो रहेछ। कति धेरै हिंसा भयो। तर महिनावारी भएको बेलामा त्यो एउटा मात्रै त बार्ने कुरा त हुँदैन नि त।
हजुर
कम्तीमा पनि 100 किसिमका बार्ने कुरा छन् हाम्रो नेपाली समाजमा। हाम्रो मात्रै होइन, विदेशमा पनि छ। हामीले अनुसन्धान गरिसक्यौँ।
होइन, हामी आफै गएर यहीँबाट हरेक किसिमले अनुसन्धान गरिसक्यौँ, होइन। त्यो 100वटा महिनावारी विभेदको अभ्यासहरूलाई संविधानको धारामा, लैङ्गिक हिंसाको परिभाषा अथवा घरेलु हिंसाको परिभाषाको आधारमा अथवा मानव अधिकारको आधारमा हेर्ने भने त कतिपटक हिंसा हुन्छ होला। पितृसत्ता निर्माण गर्ने, असमान शक्ति बनाउने, त्यसले त असर गर्यो नै, त्यसले त हरेक समयमा हरेक पल पलमा असर गरेको छ।
हजुर
फेरि त्यो 5 दिन महिनावारी भएको 5 दिन त फेरि थप हिंसा भइराखेको छ नि त, प्रणालीगत र लाक्षणिक रूपमा।
हजुर
अनि यस्तो कुरा म हेरेर थाहा पाएर बसिरहने? म हिजो यही धरातलबाट आएको मान्छे हो। मेरो आमा पनि महिनावारी बार्नुहुन्थ्यो, मेरो दिदीहरूलाई 21 दिन लगेर राखेको हो। यहाँ गोठ भन्छन्, त्यहाँ चितवनमा धनसार भन्थे, छिमेकीको धनसारमा लगेर राखेको हो।
हजुर
आजको दिनमा नेपाल विदेशीहरू, नेपालीहरू विदेश बस्नेहरूले पनि महिनावारी बाहिर राखेका छन्। धर्म संस्कृति जोगाउने नाममा हिंसा गर्ने मानव अधिकारको विरुद्धमा त्यो संस्कृति हुन सक्दैन। संस्कृति भनेको, धर्म भनेको मानवतालाई प्रबोधन गर्ने हो, मानवता ल्याउने हो, समान हैसियतमा बाँच्ने हो।
हजुर
मेरो परिभाषामा कुनै पनि धर्म, कुनै पनि संस्कृति चाहिँ ले मानव अधिकार हनन गर्न सक्दैन, हुनु हुँदैन। नेपालीहरू मात्रै होइन, विदेशमा विदेशीहरू, अमेरिकनहरू, ल्याटिनोहरू, क्यानाडियनहरू, युरोपियनहरू पनि महिनावारी विभेदको अभ्यास गर्छन्, तर तरिका फरक छ। म उदाहरणको लागि अहिले यहाँ स्याउ फलिरहेछ, महिनावारी भएको बेलामा स्याउमा पानी हाल्ने अथवा स्याउ टिप्ने काम हुँदैन। काठमाडौँमा अम्बाको बुटोमा अथवा आँप फल्छ कतै कतै, त्यहाँ त्यसलाई छुने कुरा हुँदैन। सर्लाहीमा हामीले अनुसन्धानै गरेको छौँ, त्यहाँ आँपको बुटोमा पानी हाल्दैनन्। भूगोलले फरक पर्न सक्छ, होइन?
हजुर
तपाईँको चाहिँ के अरे विदेशतिर जाँदाखेरि उनीहरूले पनि सांस्कृतिक कार्यक्रमहरूमा, धार्मिक कार्यक्रमहरूमा भाग लिँदैनन्। पहिला त हाम्रो जस्तै गर्थे, 200 वर्ष 300 वर्ष अगाडि त हाम्रो जस्तै छ ठ्याक्कै, होइन?
हजुर
किनभने जब उनीहरूको चाहिँ जब महिलाहरू बाहिर आउन थालिसकेपछि काममा जान पर्ने, विशेष गरी दोस्रो विश्वयुद्ध पछि महिलाहरू बाहिर आउन थाले, जुन इन्डस्ट्रीलाई औद्योगिकरण भइसकेपछि आउँदाखेरि चाहिँ उनीहरूलाई महिनावारी विभेद के हो, महिनावारी के हो भन्ने कुरा नगरिकनै उनीहरूलाई प्याड ल्याइदियो बजारले, कर्पोरेटले, पैसा कमाउनले।
हजुर
ए यिनीहरू महिलाहरूलाई चाहिँ रगत देखाउँदै आउनु हुँदैन, यिनीहरूलाई प्याड ल्याइदियो भने नाफा हुन्छ भन्ने हिसाबले, व्यावसायिक हिसाबले प्याड ल्याइदियो र उनीहरू बाहिर आउन थाले। यसको मतलब उनीहरूले महिनावारी विभेद अभ्यासै गर्दैनन्, उनीहरूले महिनावारीको बारेमा सबै कुरा जानेको छन्, होइन? म Austria, Germany, Norway, UK, America, Canada थुप्रै देशहरूमा गएर पढाएको छु, युनिभर्सिटीहरूमा क्लास लिएको छु।
हजुर हजुर।
उनीहरू आफैले भनेको रिपोर्टहरू छ, के अरे UK is not exceptional in menstrual discrimination भन्छन् क्या उनीहरूले। हामी अपवादमा छैनौँ, हामी गरिब देशहरू जस्तै हामी पनि महिनावारी विभेदको अभ्यास गरिराखेका छौँ, हामीले मर्यादित महिनावारी चाहिँ अभ्यास गरेको छैनौँ। त्यसै कारणले त मान्छेहरू मलाई अनुसन्धान गर्न साझेदारी गर भन्न आउँछन्। यति ठुल्ठुलो युनिभर्सिटीको मान्छेहरू अनुसन्धान गरिराखेका छन् हामीसँग मिलेर। उनीहरूले नेपालबाट, नेपालको जुन मर्यादित महिनावारीको नेपाल संसारमै सायद पहिलो अनुसन्धान होला जुन चाहिँ स्विजरल्यान्डको लुएजन युनिभर्सिटीको पीएचडी विद्यार्थीले हामीसँग मिलेर गर्यो। मर्यादित महिनावारीको जुन चाहिँ त्यो चाहिँ प्रयोगात्मक ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल भन्छ रिसर्चको भाषामा, त्यो खालको अनुसन्धान गरेको। त्यो अनुसन्धान गर्ने बेलामा जुन अहिले मैले भने संविधान, मानवाधिकार, लैङ्गिक हिंसा, पितृसत्ता निर्माण गर्ने, त्यसको चाहिँ असमान शक्ति निर्माण गर्ने कुरालाई लिएर अनुसन्धान भएर अब रिपोर्ट आउँदैछ।
ए भनेपछि यो महिनावारीको जुन विभेद छ नि, महिनावारीले जन्माएको विभेद, यो विभेद देखेकै कारणले पनि पितृसत्ता अझ बलियो भयो भन्ने तर्क चाहिँ गर्यो, निर्माण नै गर्यो।
निर्माणै गर्यो तपाईँको
जस्तो अघि हजुरले त्यो भनिरहँदा मलाई एउटा घटनाको याद आइरहेको थियो कि जस्तो बच्चा 2 वर्ष 2.5 वर्षको भएको बेला उसको आमा मिन्स महिनावारी हुन्छ र ऊ गोठमा बस्छ, अनि त्यसपछि उसले चाहिँ त्यति बेलादेखि नै महिनावारीको बारेमा थाहा पाउँछ,
महिनावारी गोठको कुरा नगरौँ न, छुट्टिएर बस्छ भनौँ।
छुट्टिएर बस्छ।
महिनावारी नभएको 25 दिनमा जे काम गर्थ्यो महिनावारी भएको बेलामा उसले छुट्याउँछ, ओछ्यान छुट्याउँछ, खानेकुरा छुट्याउँछ, थाल छुट्याउँछ, सबै छुट्याउँछ नि त, होइन?
हजुर।
त्यो छुट्याउने काठमाडौँमा पनि छुट्याउँछ, विदेशभरि सबै ठाउँमा छुट्याउँछ। तरिका फरक छ, धेरै र थोरै मात्रै फरक छ, देखिने नदेखिने मात्रै भएपछि अब त्यसको नामै नलिउँ हामीले, होइन?
एक यसैमा हजुर हजुर
काठमाडौँमा एउटा कोठा भाडामा लिएर बसेका छन्, आमा महिनावारी हुनुभयो, कुनामा बस्नुहुन्छ, मलाई नछु नछु भन्नुहुन्छ, बच्चाले भन्न सक्दैन, तर उसले चाहिँ तिमी पन्छे छौ नि, नआऊ, तिमीले प्रसाद खान हुन्न भन्ने कुरा उसले त्यहाँ भन्छ क्या।
हजुर। हुन्न।
त्यो म भिडियो देखाइदिन्छु मैले तपाईँलाई, मैले भिडियो सेयरै गरेको छु मेरो सामाजिक सञ्जालमा, तर केही वर्ष अगाडि।
हजुर।
भनेपछि उसले त्यो बच्चाबाट नै, त्यो सानो 2.5 वर्षको बच्चा चाहिँ ठुलो भयो के, शक्तिशाली भयो क्या ऊ।
भयो। हजुर।
अनि उसले त्यो ठुलो हुँदै जाँदाखेरि त्यो तरिकाहरू बुझ्दै जान्छ। अनि त्यो ए मलाई छोयो भने मैले नुहाउनुपर्छ, म चाहिँ अशुद्ध हुन्छु, उनीहरू अशुद्ध हुन्, आमा अशुद्ध हो भन्ने कुरा हुँदै जाँदा जाँदैन, अनि त्यो बढ्दै बढ्दै जाँदा त त्यो त बलियो हुन्छ, एकदमै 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 कम्फर्ट जोनमा बस्छ नि त ऊ, होइन? उसले सबै कुरा पाएको हुन्छ नि त, होइन?
हजुर। हजुर।
अनि उसले सानोमा घरमा नै उसले आमाले ल गिलास पखाल त भन्दा अँ ल एकछिनपछि, अनि दिदी चाहिँलाई भन्यो भने उसले पखालिहाल्छ अथवा नभनिकनै पखाल्छ। अनि त्यो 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 जुन त्यो छ नि त्यो विभेद अथवा त्यो चाहिँ अलिकति अलिकति त्यो शक्तिको दुरुपयोग अथवा असमान शक्ति त्यहीँबाट सुरु हुन्छ के। अनि त्यही भएर आजको दिनमा घर संसारभरिकै घर असुरक्षित छ,
सबभन्दा बढी।
सबैभन्दा असुरक्षित घर हो। त्यहाँ घरमा पाठेघर लिएर जन्मिएका व्यक्तिहरूले हिंसा गर्छन्, अधिकांश चाहिँ हिंसा, 100वटामा 93वटा हिंसा घरभित्र हुन्छ। आफ्नै घर परिवारको पाठेघर नलिकन जन्मिएको व्यक्ति दाई भाइ काका बा हजुरबाहरूले गरेको देखिन्छ, होइन? अनि घर चाहिँ हिंसाको फ्याक्ट्री छ, किनभने घरमा हामीले महिनावारी विभेदको अभ्यास गरिराखेको छौँ नि त।
हजुर।
त्यहाँ समानता ल्याउनु पर्यो नि, त्यहाँ पितृसत्तालाई भत्काउनु पर्यो नि, त्यहाँ समावेशी ल्याउनु पर्यो नि, त्यहाँ कुनामा छुट्याएर राखिरहने, बहिष्करण गरिरहने अनि बाहिर नारा जुलुस गरेर समावेशी गर्ने भनेर हुन्छ? हुँदैन नि।
हजुर। अनि जस्तो यही विषयलाई लिएर केही विद्वानहरू होइन, जो आफूलाई विद्वान भन्नुहुन्छ, आफू यो विषयमा जानकार छु भन्ने कुरा गर्नुहुन्छ, उहाँहरूले चाहिँ यो भनेको त महिलाको निजी मामला हो होइन, यो नियमित हो, स्वाभाविक हो, यसमा चाहिँ हामीले खासै चासो दिन जरुरी छैन भन्ने पनि सुनिन्छ। यसमा तपाईँको भनाइ के छ?
निजी मामला भन्ने नै हुँदैन। सँगै बेड सेयर गर्ने कुरा त पोलिटिकल कुरा हो, राजनीतिक कुरा हो, होइन?
हजुर। हजुर।
त्यसैले त कानुनहरू बन्छन्, कानुनहरू कार्यान्वयन भइराखेका छन्, होइन?
हजुर। हजुर।
एउटा महिलालाई मान्छे बन्न नदिएर अनि उसकै इच्छा हो भनेर त्यो पनि विद्वानहरूले पढ्दै नपढेको, कुनै पनि बाहिर संसारसँग टेलिभिजन रेडियो केही पनि थाहा नपाएको, नेपालगञ्ज सुर्खेत काठमाडौँ नगएको मान्छेहरूले भन्नु कुरा चाहिँ स्वाभाविक कुरा हो।
हजुर।
किनभने ज्ञान भनेको त अन्तर्क्रिया हुनुपर्छ नि त।
हजुर।
नयाँ समाजसँग अन्तर्क्रिया भइसकेपछि मान्छेले प्रश्न गर्दै जाने हो, होइन?
हजुर।
के अरे तर पढेको आफूलाई विद्वान ठान्ने, लेखक ठान्ने, अभियन्ता ठान्ने, राजनीतिक कर्मी ठान्ने मान्छेहरूले ए यो महिलाहरूको निजी मामला हो भनेर भन्नु चाहिँ त्यो त एकदमै ढोँगी, दोग्लापन अनि एकदमै सामन्तीकरण, अझ भन्ने मेरो परिभाषामा भन्ने हो भने त मानव अधिकारको हनन गर्ने व्यक्तिहरू हुन् उनीहरू त।
हजुर।
जसले भनेको छ उनीहरू मानव अधिकारको हनन गर्ने कर्ताहरू हुन् उनीहरू। उनीहरू जस्तो मान्छेले चाहिँ महिनावारीको रगतले जन्मिएका व्यक्तिहरू, नागरिक समाजका सचेत मान्छेहरूले उनीहरूले नेतृत्व गर्नुपर्ने थियो। अझ विशेष गरी कर्णालीका सुदूरपश्चिमका, जसलाई चाहिँ संसारभरि नै ट्याग लगाइएको छ महिनावारी विभेदको कारणले गर्दाखेरि, त्यहाँ त महिलाहरू बाहिर आउन सक्ने, पढ्न सक्ने, प्रश्न गर्न सक्ने, आफूले गरिरहेको अभ्यासमा मलाई न्याय भइराखेको छ कि अन्याय भइराखेको छ कि भनेर भन्न नसक्ने महिलाहरूले त प्रश्न गर्न सक्छन्।
हजुर।
उनीहरूलाई सहजीकरण गर्ने काम त पुरुषहरूले गर्नु पर्थ्यो। साँचो असल पुरुष, नमुना पुरुषहरू हो भने। मैले यो जुम्लामा अस्पतालमा काम गर्दा के देखेको भने पाठेघर सबै बाहिर निस्केको।
हजुर।
अनि मैले पाठेघर तपाईँको के अरे पहिला कुराले मात्रै थाहा पाएँ, त्यसपछि हेर्नुपर्छ भनेर भन्दाखेरि मेरो श्रीमानलाई सोध्नुपर्छ भन्नुभयो क्या।
ए ए
हेर्नुहोस् है, श्रीमानलाई सोध्नुपर्छ भन्नु, पाठेघर हेर्छु, तपाईँको जाँच गर्न पर्यो, कति निस्केको छ, के गर्न सकिन्छ, बाहिर पठाउने हो कि रिङ राख्ने हो कि के गर्ने हो भन्दाखेरि, अनि कुरै गर्दाखेरि चाहिँ त्यो श्रीमानले आफ्नो हातले पाठेघरभित्र छिराएर चाहिँ सँगै बस्ने काम गर्ने रहेछ क्या। अनि त्यो निजी मामला हुनसक्छ?
ए ए त्यो त गम्भीर विषय भयो।
त्यो कुरा र महिनावारी भएको बेलामा महिलाहरू छुट्टै बसे, उनीहरूको चाहिँ निजी मामला हो, उनीहरू रमाइरहेछन्, खुसी भइरहेछन् भनेर परिभाषा गर्ने भनेको आजको दिनमा आएर आजभन्दा 20 वर्ष अगाडिसम्म भएको भए पनि ठिकै छ भन्ने थियो, किनभने 20 वर्ष अगाडि हामी यो उसमा थिएनौँ।
हजुर।
हामीले नेपालमा एकदमै आमूल परिवर्तन भएको इमान्दारीपूर्वक भन्नुपर्छ। संविधान सभाको चुनाव भएर संविधान सभा चल्दै गर्दाखेरि, के अरे त्यो संविधान लेखिँदै गर्दाखेरि विशेष गरिकन आमूल परिवर्तन भएको छ,
हजुर।
विभिन्न आयामहरूमा कुरा भएको छ होइन। त्योभन्दा अगाडि भएको भए ल ठिकै छ, जानिएन बुझिएन बाहिरी संसारसँग। अहिले त सामाजिक सञ्जालबाट माइक्रो सेकेन्डमा, मिनी सेकेन्ड एकदमै त्यति छिटो चाहिँ हामीले थाहा पाउँछौँ भने आजको दिनमा सचेत भन्ने पुरुषहरूले त्यसरी व्याख्या गर्नु भनेको त ठुलो अपराध हो मेरो लागि।
अनि जस्तो अब यो जुन महिनावारीले विभेद जन्मायो हैन, त्यो विभेदबाट धेरै महिलाहरू हिंसामा परे हैन भन्ने कुरा यस्तो देखिन्छ। र जस्तो त्यसलाई चाहिँ अन्त्य गर्न को लागि सरकारले यो के अरे महिनावारी सम्बन्धी निर्देशिका हैन, अनि यो मुलुकी अपराध संहिता 2074 मा यदि महिनावारी विभेद कोही व्यक्तिले गरेको छ भने चाहिँ ऊ दण्डनीय हुन्छ, 3 महिना जेल अथवा 3000 पैसा तिर्नुपर्छ भन्ने कानुनी प्रावधान छ हाम्रो। र त्यही अनुसार दैलेखको लैनचौरमा सर्पले टोकेर किशोरीको मृत्यु भएपछि नेपाल सरकारले अभियान पनि चलायो हैन, गोठहरू भत्काउने भनेर। र त्यसमा चाहिँ जस्तो सरकारले त्यो नीति त ल्यायो, तर चाहिँ त्यसमा कानुनी अस्पष्टता थियो, जटिलता थियो हैन। कार्यान्वयन गर्ने निकायहरूलाई चाहिँ यो प्रोत्साहन सुविधा जस्ता कुराहरू दिएन र लक्षित वर्गले त्यो कुरालाई बुझ्न सकेन, त्यसकारण सरकारको त्यो नीति असफल भयो भन्ने बुझाइ पनि छ अहिले। यो विषयमा तपाईँको भनाइ के छ?
पहिला कुरा 64 सालमा हो निर्देशिका लिएर आएको, त्यो चाहिँ खारेज एक प्रकारले भइसक्यो, त्यसमा त्योभन्दा अगाडि धेरै अगाडि बढिसक्यो सरकार।
हजुर। ए ए
74मा राष्ट्रिय मर्यादित महिनावारी नीति आएको, मस्यौदा गरेको, 74मै कानुन लिएर आएको।
ए
त्यो कानुन ल्याउनुभन्दा अगाडि दैलेखका केही साथीहरू, काठमाडौँको साथीहरू मिलेर त्यो नेतृत्व चाहिँ मैले गरेको हो। दैलेखमा जुन तपाईँले भनेको घटना छ त्यो घटनाको लागि दैलेखमै उजुरी दर्ता गर्ने व्यक्तिहरूमध्ये म पनि हो, नेतृत्व गर्ने मान्छे म हो।
ए ए हजुर।
त्यसपछि नै अभियान चलिराखेको थियो, त्यसपछि नै त्यो कानुन आएको हो। कानुन आउने बित्तिकै मैले सञ्चार माध्यममा भनेको छु, लेखेको छु, कानुन अपूर्ण भयो भनेर,
ए ए
कानुन अपूर्ण भयो, अस्पष्ट भयो भनेर, होइन। अपूर्ण अस्पष्ट भए तापनि नीति अथवा चाहिँ कानुन त छ नि त, अलिकति आधार त छ नि त, अथवा हामीले खोजेको कुरा त्यो भन्ने कुरा त छ नि त।
हजुर।
तर गोठ भत्काउने कुरामा व्यक्तिगत रूपमा म गोठ भत्काउने कुरामा विश्वास गर्दिनँ। गोठ नबन्नु थियो, बनिसकेपछि गोठ भत्काउनु पर्दैन।
ए
गोठलाई वैकल्पिक रूपमा प्रयोग गर्न सकिन्छ, दाउरा राख्न सकिन्छ, बाख्रा राख्न सकिन्छ, च्याउ खेती गर्न सकिन्छ, सन्दर्भ अनुसार, भूगोल अनुसार, मान्छेको इच्छा अनुसार काम गर्न सक्छन्। किनभने त्यसमा श्रम लागेको छ, माटो ढुङ्गा श्रम लागेको छ, होइन।
हजुर।
तर भत्काउन पर्ने चाहिँ मान्छेभित्रको डर भत्काउन पर्ने हो। मान्छेहरूले चाहिँ के भनेको छैनन् भने सरकारले म दोहोऱ्याएर भन्दै, सरकारले, राज्यले अथवा चाहिँ के भन्छ संसदले अथवा चाहिँ न्यायपालिकाले अथवा राजनीतिक पार्टीहरूले, राजनीतिक नेतृत्वले, अभियन्ताहरूले, एनजिओ, आइएनजिओ, युएनका व्यक्तिहरूले लाई चाहिँ यो महिनावारी विभेद, विशेष गरिकन पश्चिम नेपालको महिनावारी विभेद देखाएर पैसा ल्याउन सजिलो हुन्छ।
हजुर। हजुर।
त्यसैले उनीहरूले हामीले नयाँ नयाँ ज्ञानहरू, नयाँ नयाँ परिवर्तनहरू चाहिँ आत्मसात गरेर मानिसहरूलाई सिकाएकै छैन। महिनावारीको रगत सफा शुद्ध पवित्र रगत हो, यही रगतले हामी जन्मियौँ, यो संसार अगाडि बढेको छ, यसमा चाहिँ विभेदको अभ्यास गर्नु पर्दैन, तिमी चाहिँ मान्छे भएर बाँच्न पाएका छैनौ भन्ने कुराको त्यो कुरा गरेकै छैन।
हजुर।
तपाईँलाई अछाममा 26 वर्ष भयो महिनावारी विभेदमा काम गर्न थालेको, विभिन्न विभिन्न प्रोजेक्टको नाममा।
हजुर।
म चाहिँ मलाई एकदमै गिल्टी फिल हुने के, यत्रो संसारभरि काम गरेको छ, संसारलाई पढाएको छ, त्यहाँ एउटा घटना घट्छ अनि अन्टसन्ट गरेर बाहिर जान्छ कुरा, होइन? अनि सबभन्दा पहिला फोन मैला आउँछ विदेशबाट, पत्रिकाहरूले, CNN, बीबीसीले, अल जजिराले, होइन?
ए हजुर
अनि मैले चाहिँ म भोलिन्टियरली रूपमा अछाममा गएर सानो केही काम गर्न पर्यो भनेर म गएँ मक्सिरमा, गएको मक्सिरमा 25-26 वर्षको इतिहासमा महिनावारीको रगत सफा शुद्ध पवित्र रगत हो भनेर कुनै पनि एनजिओले पढाएको छैन।
हजुर ए
हाम्रो स्कुलले पढाउँदैन। 6 वर्षमा महिनावारी विभेद थाहा पाउने भएपछि, 2.5 वर्षमा थाहा पाउने भएपछि हामीले त 2.5 वर्षमै कुरा गर्न परेन। तपाईँको छोरीलाई तपाईँले महिनावारी विभेदको अभ्यास गर्नुहुन्न, मर्यादित महिनावारी मैत्री घर छ, तपाईँको छोरीलाई त्यो कुरा थाहा नै हुँदैन, ऊ त समान भएर हुर्किन्छ, होइन?
छैन।
समान भएर हुर्किन्छ नि, हो बाहिर गएर मात्रै भोग्ने हो उसले। तर त्यहाँ त न स्कुलले पढायो, न एनजिओले पढायो, न आइएनजिओले पढायो, न युएनले पढायो, न कसै कसैले पनि पढाएन क्या त्यहाँ।
स्कुलको कुरा गरेपछि मलाई जोड्न मन लागेको, जस्तो हाम्रो स्कुलमा अहिले स्टाफ नर्सको रुम छ कि, त्यहाँ भनेको महिनावारी भएको बेला गाह्रो हुँदाखेरि रेस्ट गर्ने बेड छ होइन। त्यहाँ एकजना महिला शिक्षक गएर के भन्नुभयो भने, अनि यहाँ कोही कोही के अरे यो छुई भएको त बसे छैन, यसमा सुते छैन भनेर स्टाफ नर्सलाई सोध्नुभयो। अनि त्यसपछि स्टाफ नर्सले यो छुई भएकाहरूले नै रेस्ट गर्ने बेड हो भन्नुभयो कि उहाँले होइन, त्यस्तो भन्नुभयो। अनि अर्को फेरि उहाँले नै फेरि के भन्नुभयो भने त्यो नर्सरी पढ्ने एकजना बच्चा मिन्स हुने रहेछ बालिका, यो त पहिलोपटक मिन्स भएकै रहेछ, मैले त उसलाई झन् अँगालो हालेँ भनेर भन्नु आपत्ति जनाउनु भयो कि मलाई थाहा भएन होइन, ल बर्बाद भयो भन्ने सेन्समा। भनेपछि तपाईँले भनेको कुरा मैले यहाँ के जोड्न खोजेको भने हाम्रा शिक्षकहरू होइन, जो शिक्षा दिने हो नि महिनावारीसँग सम्बन्धित होइन, उहाँहरूको पनि बुझाइ त्यस्तो छ होइन। तपाईँको कुरालाई मैले थप जोडेको क्या होइन, तपाईँले जस्तो एनजिओले भनेन, विद्यालयमा शिक्षकले भनेन भन्नुभयो नि, त्यो भनेको छैन भन्ने कुरा त्यो मेरो स्कुलको उदाहरणले पनि दिन्छ।
एकदमै ठिक। मैले त धेरै शिक्षकहरूलाई तालिम दिएको छु, विज्ञान पढाउने शिक्षकहरूसँग भेटेको छु, उहाँहरूले पनि फोहोर रगतै भन्नुहुन्छ, पानी नछौ, जुम्लामा पनि छ, पानी नछौ, क्यान्टिनमा नआइदेऊ भन्नुहुन्छ।
मिन्स भएको बेला क्यान्टिनमा नास्ता खान जानुहुन्न हाम्रो म्याडमहरू, त्यस्तो छ स्थिति।
भनेपछि त्यो चाहिँ कसरी निजी मामला हुन्छ? त्यो अहिलेको तपाईँको कसले भन्नुभयो, कसले लेख्नुभयो, उहाँहरूलाई सुनाइदिनुहोस् यो कुरा, होइन?
हजुर
निजी मामला कसरी हुन्छ त्यो? तपाईँको चाहिँ त्यो दुई तिनवटा कुरा तपाईँले यो पृष्ठभूमिमा भन्दाखेरि दुई तिनवटा कुरा भन्छु। एउटा कुरा चाहिँ छुई भन्ने शब्द आफै विभेदित हो।
हजुर
यदि कसैले जुम्ली भाषामै किताब लेख्छ, काम गर्छ भनेदेखि त्यो चाहिँ जुम्ली भन्न पाइयो। तर रेडियो जिङ्गल गरिएको छ भनेदेखि महिनावारी शब्द लिएर आउनु पर्यो। जसरी कोट शब्द अङ्ग्रेजीबाट हामीले नेपालीमा लिएर आएको छौँ, त्यसरी नै ल्याउनु पर्यो, होइन?
हजुर
छौपडी भनेको महिनावारी हो अछामी भाषामा,
हजुर
तर मानिसहरूले विभेदसँग जोडेर हेरिदिए, सिकाए, स्कुलले, सरकारले, राज्यले, नेताहरूले त्यो गरे, होइन? अर्को कुरा चाहिँ हाम्रो पाठ्यक्रममा चाहिँ के कुरा आजको दिनमा सरकारी विद्यालयको पाठ्यक्रममा यौन तथा प्रजनन स्वास्थ्य अधिकारको कुरा लेखेको छ। सुरक्षित गर्भपतन कसरी गर्ने, सुरक्षित यौन सम्पर्क कसरी गर्ने भन्ने कुराहरू चाहिँ कुरा गरेको छ। तर सबै जात, धर्म, भाषा, सबै क्षेत्र, भूगोल सबैमा साझा एउटा कुरा त महिनावारी विभेद साझा छ त। महिनावारी साझा छ, महिनावारीसँग जोडिएको अभ्यास जुन विभेदित छ, महिनावारी विभेद साझा छ। त्यो साझा सवालमा हाम्रा किताबहरू बोल्दैनन्, हाम्रा शिक्षकहरू बोल्दैनन्, हाम्रा अभियन्ताहरू बोल्दैनन्, हाम्रो गैर सरकारी संस्थाहरू बोल्दैनन्। अनि कसरी परिवर्तन हुन्छ?
हजुर। जस्तो अब यसरी यो महिनावारीको विभेद खेपिरहेका किशोरीहरू छन् नि, यी किशोरीहरूको अघि त शारीरिक कुराहरू, भावनात्मक कुरामा कति असर पर्छ र होइन, त्यसले त उल्टो झन् संविधानका मौलिक हकै हनन गरिरहेको कुरा तपाईँले उल्लेख गर्नुभयो। अहिले पछिल्लो समय अस्ति तपाईँ आउनुभन्दा आएको दिनको अघिल्लो दिन दिल्ली चौरमा एउटा घटना भएको, अनि त्यसपछि त्यसको ठिक अघिल्लो दिन चाहिँ यो सिजा गाउँपालिकाको यो काँडा गाउँमा होइन बालबालिकाहरू बालिकाहरू विशेष गरी काँपिरहेको घटना आएको थियो। अनि त्यो घटनालाई लिएर त्यहाँका मान्छेहरूले सामाजिक सञ्जालमा चाहिँ त्यहाँनिर एउटा मन्दिर थियो, अनि त्यो मन्दिरमा तिनीहरू महिनावारी भएकाहरूले हैन गएर छुँदाखेरि त्यसको नजिक यताउता आउजाउ गर्दा महिनावारी हुँदा कपडा सुकाउँदाखेरि त्यस्तो भयो भन्ने कुरा आइरहेछ। यो खास यो महिनावारी विभेदले चाहिँ किशोरीहरूको मानसिक अवस्थामा कस्तो असर पार्छ? तिनी घटनाहरू यहीसँग सम्बन्धित छन् कि छैनन्? तपाईँले के
एकदमै छ, एकदमै छ।
जस्तो?
त्यस्तो घटनाहरूलाई चाहिँ हाम्रो भाषामा, चिकित्सा शास्त्रको भाषामा चाहिँ मास कन्भर्सन डिसअर्डर भन्छ होइन। अघि मैले भनेको थिएँ नि, 2.5 वर्ष 3 वर्षको उमेरमा उनीहरूले महिनावारी विभेदको अभ्यास थाहा पाउँछन्।
हजुर
पितृसत्ता, असमान शक्ति सम्बन्ध र बहिष्करण उनीहरूलाई थाहा भइसके, सामाजिकरण हुन थालिसक्यो।
हजुर हजुर
त्यसको प्रणालीगत असरका कारणले गर्दा उनीहरूलाई बस्ने, खाने, हिँड्ने, डुल्ने, स्कुल जाने, काम गर्ने हरेक कुरामा उनीहरूलाई चाहिँ हेपिराखेको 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 हुन्छ नि त।
हजुर
त्यसले गर्दा उनीहरूलाई उकुस मुकुस हुन्छ। उकुस मुकुस भइसकेपछि उनीहरूले कहाँबाट भेन्टिलेट गर्ने त होइन? त्यो मानसिक जुन तनाव, जुन त्यो चिन्ता छ अथवा एकदम हेपिएको छ, एकदमै आफूलाई एकदमै महसुस भएको छ, त्यो कुरा कहाँबाट भेन्टिलेट गर्ने त भन्ने कुरा हुन्छ के।
हजुर।
अनि त्यो बाहिर कसरी देखाउने, मान्छेहरूको चाहिँ ध्यान कसरी आकर्षण गर्ने, उनीहरूलाई यो मेरो कुरा कसरी भन्ने भन्ने हिसाबले चाहिँ त्यो कन्भल्सन डिसअर्डरको सिम्टममा त्यो कामेको जस्तो गरेर, पतुरेको जस्तो, बोलेको जस्तो गरेर त्यो जुन त्यो चिन्ता छ नि, त्यो चाहिँ प्रस्फुटन भएको। त्यो घटनाहरू घट्दाखेरि समाजले, स्थानीय सरकारले अथवा सङ्घीय प्रदेश सरकारले अथवा राजनीतिज्ञहरूले के कुरा गर्न पर्ने थियो भने हामीले महिनावारीलाई कसरी मर्यादित बनाउने, महिनावारी भनेको के हो, महिनावारी भएका बेलामा केही कुरा पनि छुट्याउनु पर्दैन, मन्दिर जान हुन्छ, पूजाआजा गर्नुहुन्छ भन्ने खालको बहस लिएर आएर त्यसलाई चाहिँ एकदमै घनीभूत रूपमा बहस गर्न पाएको भए चाहिँ त्यो घट्दै जान्थ्यो होइन। झन् हाम्रो समाजले चाहिँ अघि तपाईँले भन्नुभयो जस्तो गरेर मन्दिर छ, मन्दिर बनाउनुपर्छ, धामी झाँक्री लिएर आएर फुकफाक गरी सन्चो भयो, धामी बोलाउँदैछौँ, त्यस्तो खालको कुरा गर्नुहुन्छ। भनेपछि हाम्रो विद्यालयहरू, हाम्रो राज्य संयन्त्र, हाम्रा सेवा दिने मान्छेहरू चाहिँ के अरे सामाजिक न्यायका लागि, मानव अधिकारका लागि अथवा पाठेघर लिएर जन्मिएकाहरू अथवा छोरीहरू, किशोरीहरूलाई मान्छे भएर बाँच्ने वातावरण सिर्जना गर्नका लागि तयार हुनुहुन्न भन्ने कुराको चाहिँ ज्वलन्त प्रमाण हो।
त्यसैको परिणाम यी घटनाहरू हुन् आज भोलि देखिने।
हो हो हो।
जस्तो अघि पनि हामीले यो महिनावारी विभेद हुँदाखेरि विभेद गर्दाखेरि मान्छेले अपनाउने केही कुराहरू जस्तो के अरे यो यहाँ त मैले कस्तो पनि देखेको छु भने नि दिदी, जस्तो अघि हजुरले अम्बाको आँपको उदाहरण दिनुभयो नि, छुनु हुँदैन भनेर। जस्तो यहाँ त टोयलेट मैले कतिचोटि यहाँ यो अगाडिको बाटो यताउता गर्दाखेरि अन्टीहरूलाई भेटेछु कि मेरो गाउँका, कहाँ जान लाग्नुभयो यति बिहानै भनेको टोयलेट भन्नुहुन्थ्यो। अनि किन भन्दा महिनावारी भएको छु, टोयलेट आफ्नो युज गर्न मिल्दैन होइन। अनि त्यसपछि अब त्यो पुरुषलाई हेर्न नहुने कुरादेखि लिएर होइन, त्यसपछि मन्दिर जान नहुने, अनि भेलाहरूमा सहभागी हुन नहुने, सामाजिक कार्यका भेलाहरूमा, यस्ता खालका भरमहरू छन् नि, यिनलाई चिर्नका लागि, यी भरमलाई तोडेर महिनावारी विभेद अन्त्य गर्नका लागि कुन निकाय चाहिँ निर्णायक हुन सक्छ जस्तो ठान्नुहुन्छ? जस्तो त्यो राज्य, स्थानीय तह, हामी जस्ता होइन शिक्षकको भूमिकामा बसेका भए, स्वास्थ्यकर्मीको भूमिकामा बसेका धेरै आफ्नो भूमिकामा हुनुहुन्छ, त्यसमा पनि अझ बढी निर्णायक होइन निकाय चाहिँ तपाईँ कसलाई ठान्नुहुन्छ यो भरम चिरेर त्यो महिनावारी सम्बन्धीको विभेद अन्त्य गर्नका लागि? हजुर
सरकारले, राष्ट्रिय सभाले 81 चैत्र 8 गते मर्यादित महिनावारीमा सङ्कल्प प्रस्ताव सर्वसम्मतिले पास गर्यो
हजुर ए हजुर
होइन। त्यसमा चाहिँ सबै तह र तप्थाका निकायहरूले मर्यादित महिनावारीलाई मूल प्रवाहीकरण गरेर काम गर्नुपर्छ भनेको छ होइन। अब सबैभन्दा मुख्य कर्ता भनेको त राज्य नै हो
हजुर हजुर
होइन। राज्यले यसलाई नियम कानुनहरू बनाएर सङ्घीय, प्रदेश, स्थानीय सरकारलाई जहाँ धेरै समस्या छ त्यही समस्यालाई धेरै प्राथमिकतामा राख्नु पर्यो नि त, हैन?
हजुर हजुर हजुर।
बजेट धेरै दिन पर्यो नि त, त्यसमा काम गर्न जरुरी छ। सरकारले नीति नियम कानुन सङ्कल्प प्रस्ताव जे जे ल्याए पनि जुन समस्याको आधारमा जुन तहमा काम गर्नुपर्ने हो, जुन प्राथमिकतामा राखेर काम गर्नुपर्ने हो, त्यो काम अझै गरेको छैन, हैन?
ए
सरकार नै हो गर्नुपर्ने मुख्य कुरा। अर्को कुरा भनेको राजनीतिक पार्टी।
हजुर।
राजनीतिक पार्टी मानव अधिकारमा काम गर्छु भनेर घोषणापत्रमा लेख्छ, घरेलु हिंसा लैङ्गिक हिंसा विरुद्ध उभिन्छु भन्छ,
भन्छ
हैन? संविधानको हुबहु चाहिँ म पालना गर्छु, कार्यान्वयन गर्छु भन्छ।
भन्छ।
भनेपछि राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरूले नेतृत्व गर्नु पर्यो यसमा। त्यसपछि अर्को सञ्चार।
जस्तो तपाईँले त्यो भनिरहँदा अस्ति भर्खरै सम्पन्न भएको चुनाव छ नि, त्यसमा कुनै पनि दलले आफ्नो घोषणापत्रमा यो महिनावारीको विभेदलाई त काहीँ उल्लेखै गरेको हामीले देखेनौँ।
महिनावारी विभेदलाई उल्लेख गरेको छैनन्, तर दुईटा पार्टीले महिनावारी प्याड वितरण गर्ने कुरालाई लिएको छ र केही सांसद के अरे के भन्छ उम्मेदवार सुनौल भनेपछि लुम्बिनीको त्यहाँको एक दुईजनाले चाहिँ महिनावारी विभेदमा काम गर्छु, प्रतिबद्ध छु भनेर घोषणापत्रमा लेख्नु भएको छ, हैन?
हजुर। ए
चुनावको सन्दर्भमा मैले एउटा अनुसन्धानै गरेँ, झन्डै 200 जना मान्छेहरूसँग झापा, मोरङ, सुनसरी, मकवानपुर, चितवन, नवलपरासी, हाम्रो साथीहरूसँग गएर सर्लाही, धनुषा, रौतहट, बैतडी, धनगढी भनेको कैलालीमा हामीले चाहिँ अन्तर्वार्ता गऱ्यौँ।
हजुर।
काठमाडौँ, ललितपुर, भक्तपुर गर्दाखेरि भोट दिने मान्छेहरूलाई पनि घोषणापत्रको बारेमा मतलब छैन।
छैन।
अनि महिनावारी विभेद सबैले अभ्यास गर्नुभएको छ, आदिवासीहरू, मधेसको आदिवासीहरूले पनि गर्नुभएको छ, राजवंशी दासहरूसँग पनि अन्तर्वार्ता गरेँ मैले, गर्नुभएको छ।
ए
तर उहाँहरूलाई यो महिनावारी विभेद भयो, हामीलाई अन्याय भयो भन्ने छैन, हैन? भनेपछि राजनीतिक रूपमा यो राजनीतिक मुद्दा हो। यो
हजुर
राजनीतिक मुद्दा यो कसरी हो भने जुन अघि पितृसत्ता, असमान शक्ति सम्बन्ध र बहिष्करणको कुरा गरेँ नि, त्यसले त त्यो त राजनीतिक मुद्दा हो नि त।
हजुर हजुर
त्यसकै कारणले गर्दा तपाईँले अघि भन्नुभएको थियो नि, सहभागी हुँदैनन्, सामाजिक धार्मिक कार्यक्रमहरूमा सहभागी हुँदैनन्, भान्सामा सहभागी हुन पाइँदैन। सबैभन्दा पहिलो इकाइ भनेको त भान्सा हो। भान्सामै हामी चाहिँ सहभागी हुँदैनौँ। भान्सा भनेको त कार्यपालिका हो, न्यायपालिका हो, के भन्छ त्यो व्यवस्थापिका हो, अझ शान्ति वार्ता गर्ने टेबल हो। भान्सामा त हामी धेरै कुरा गर्छौँ, होइन?
हजुर
त्यही सहभागी हुन पाइँदैन भनेपछि त्यसको चाहिँ मूल्य हो के राजनीतिमा जान नपाउने कुरा, होइन?
हजुर हजुर।
अब अघि मैले भन्दै थिएँ राजनीतिक पार्टीको सँगसँगै सञ्चार माध्यमहरूले आजको दिनसम्म केही केही साथीहरू बाहेक जसले हामीसँग तालिम लिनुभएको छ उहाँहरूले बाहेक कसैले पनि लेख्नु भएको छैन। अस्ति जुम्लामा तातोपानीमा महिनावारी विभेद मुक्त र बालबालिका मैत्री ओडा घोषणा गर्यो भनेर लेखिएको समाचार मलाई केही साथीहरूले आफैले पठाउनु भयो मेसेन्जरमा। कसैले पनि महिनावारी विभेद भनेको के हो, मर्यादित महिनावारी के हो, के अरे कानुन नियम सङ्कल्प प्रस्ताव एक शब्द पनि लेख्नु भएको छैन क्या। भनेपछि सञ्चार माध्यम चाहिँ तयारै छैन। सञ्चार माध्यम पनि एकदम बायस छ। कुन चाहिँ एनजिओले धेरै पैसा दिन्छ, कुन चाहिँ एनजिओले चाहिँ लिएर हिँड्छ, बोकेर हिँड्छ भन्ने कुरामा सञ्चार माध्यम खुला हृदय र प्रतिबद्ध छैन। अर्को प्रतिबद्ध नभएको युएन आइएनजिओहरू, एनजिओहरू, होइन? तपाईँले अघि कस्तो राम्रो उदाहरण कुरा गर्नुभयो कि चर्पी बनाएको छ तर त्यहाँ महिनावारी हुँदा प्रयोग गर्न पाइएको छैन।
छैन
त्यो चर्पी प्रयोग गर्न नपाउने भनेको संविधानको कुराबाट हेरौँ त, सम्मानपूर्वक जिउन पायो, स्वतन्त्रता भयो, समानता भयो, अभिभेदको सिद्धान्त भयो, त्यो चाहिँ स्वास्थ्यको अधिकार भयो,
छैन छैन छैन। भयो भयो।
महिलाको हक भयो। त्यो भनेपछि त्यति धेरै अधिकार हनन भएको हुन्छ नि त। तर मर्यादित महिनावारीमा कुरा गर्न साथीहरूलाई गाह्रो के, चर्पीमा काम गर्ने, खानेपानीमा काम गर्ने साथीहरूले खानेपानी छुन, धारा छुन पाउँदैनन्, चर्पी छुन पाउँदैनन् भनिसकेपछि महिनावारीलाई केन्द्रमा राख्नु पर्यो नि त। साँचो अर्थमा उहाँहरूले चर्पीको सही सदुपयोग होस्। पाठेघर लिएर जन्मेका व्यक्तिहरू पनि मान्छे हुन्, उनीहरूलाई पनि बनाएको चर्पी हो भनेदेखि त उहाँहरूको केन्द्रमा मर्यादित महिनावारी हुनु पर्दैन, उहाँहरूको रणनीतिमा हुनु पर्दैन, उहाँहरूले मूल प्रवाहीकरण गर्नु पर्दैन। सङ्कल्प प्रस्ताव आइसकेपछि प्रोजेक्ट हुने र नहुनेको कुरै छैन, सबैले गर्नुपर्छ। राज्यले सङ्कल्प गरेको हो नि त, त्यो त
हजुर।
राज्यले प्रतिबद्धता गरेको हो नि त। तर धेरै साथीहरूलाई यो चाहिँ राधा पौडेलको एजेन्डा हो, यसमा काम गर्न हुँदैन, यसमा काम गर्यो भने हाम्रो रोजीरोटी खोसिन्छ, जनताप्रति उहाँहरू उत्तरदायी हुनुहुन्न, जवाबदेही हुनुहुन्न, सामाजिक न्यायमा उहाँहरूलाई वास्ता छैन, उहाँहरू उत्तरदायी कोसँग हुनुहुन्छ? अरू नैसँग। अनि त्यो प्रतिस्पर्धाले गर्दा पनि यो कुरा अगाडि बढिराखेको छैन, होइन? त्यसको सँगसँगै विशेष गरिकन सरकारभित्र अघि त आयो, स्थानीय सरकारले गर्नुपर्छ। स्थानीय सरकारले विद्यालयहरू छन्, विद्यालयको अतिरिक्त पाठ्यक्रम बनाउन पाइन्छ, एक कक्षाबाट नै पाठ्यक्रम बनाएर लैजाने, स्कुलका भित्ताहरूमा महिनावारीका सन्देशहरू लेख्ने, होइन?
हजुर।
के अरे मबाट महिनावारी, छोरी म, छोरा म, पारलिङ्गी पुरुष म, जोसुकै हुँ म, महिनावारीको रगतले जन्मिएको हुँ म, महिनावारीको रगत शुद्ध सफा पवित्र रगत, म पनि शुद्ध सफा पवित्र रगत भनेर ऱ्याम्स गाए हुँदैन।
होइन?
सँगसँगै छु महिनावारी भएको छु भनेर भने हुँदैन। यहाँ त पर पर छु भन्ने गीत पपुलर हुन्छ।
हजुर, त्यस्तो देखिन्छ।
हामी चाहिँ सेलिब्रेटीहरूले कुरा गर्नु पर्दैन, सेलिब्रेटीहरूले महिनावारी अभ्यास राम्रो हो, संस्कृति हो भनेर बसिरहेछन्। गीत गाउने मान्छेहरूले, कविता लेख्ने मान्छेहरूले गीतमा गीत चाहिँ आम उसमा जाने हो नि त, गीत कविताहरू, होइन? त्यहाँ चाहिँ समाजलाई रूपान्तरण हुने खालको, मर्यादित महिनावारीको सन्देश हुने खालको जानुपर्छ के। अच्छामा जहाँ नमुना ओडा बनाउँदै हुनुहुन्छ आफ्नै ओडा कार्यालयको पालिकाको नेतृत्वमा, त्यहाँबाट हिजो भिडियो पठाउनु भएको थियो, महिनावारीको रगत पवित्र रगत भनेर गाउनु भएको रहेछ कि देउडा। सी, म मङ्सिरमा ट्रेनिङ गरेर आएँ, परिवर्तन त अलिकति सुरु भयो नि त, होइन?
ए हजुर हजुर
दिपायलमा मङ्सिरमै तालिम दिएको, के अरे अस्ति चाहिँ पहिलोपटक महिनावारी हुँदाखेरि टिका लाउनु भएछ क्या, उत्सव मनाउनु भएछ क्या,
हजुर।
होइन? भनेपछि म चाहिँ धामी झाँक्रीहरूलाई दोष दिन्न, म हजुरबा हजुरआमाहरूलाई बुढाबुढीहरूलाई दोष दिन्न। दोष त के छ भने पढेका शिक्षित सचेतक अभियन्ता एनजिओमा काम गर्ने मान्छेहरू चाहिँ मुख्य बाधक हुन्। मलाई जति गाउँमा गएर काम गर्न सजिलो हुन्छ, जति धामी झाँक्रीहरूसँग गएर काम गर्न सजिलो हुन्छ, त्यति नै त्योभन्दा त्यसको 10 गुणा गाह्रो चाहिँ पढेका मान्छे, सचेतक भनेका मान्छे, अभियन्ता भनेका मान्छे, धेरै धेरै एनजिओमा पैसा भएका मान्छे, राजनीतिक पहुँच भएका मान्छेहरूसँग चाहिँ मर्यादित महिनावारीमा काम गर्न गाह्रो हुन्छ।
ए भनेपछि उहाँहरू चाहिँ बाधक हुनुहुन्छ जस्तो देखिन्छ।
उहाँहरू बाधक हो। र स्थानीय सरकारले नेतृत्व गरिदियो भने स्कुलमा अतिरिक्त के अरे करिकुलम बनाएर बजेट छुट्याइदिएर वडा वडामा घर घरमा, एउटा वडामा कतिवटा घर छन्, त्यो घरमा कतिवटा महिनावारी हुने, कतिवटा गर्भवती हुने, कतिवटा महिनावारी सुक्ने मान्छे छन् भने त डाटा आइहाल्छ नि,
हजुर हजुर, गाह्रो विषय भएन।
होइन? वडामा त होइन।
हजुर
अनि त्यो वडामा चाहिँ गएर कार्यक्रम गऱ्यो भने हुँदैन। तपाईँको पोषणको कार्यक्रम छ, म त छक्कै पर्छु कि पोषणको कार्यक्रममा अन्डा दिएर मात्रै हुन्छ, घरको भात खान पाएको छैन मान्छेले, महिनावारी भएर भात खान पाएको छैन। सुत्केरी भइसकेपछि 6 महिनामा महिनावारी हुन थाल्छ, सालाखाला 6 महिनामा महिनावारी भइसकेपछि भान्सामा गएर पानी भात दुध माछा मासु खान पाइँदैन। 6 महिनाको बच्चा छ, दुध पुग्दैन, उसको कुपोषणको चक्र त्यहीँबाट सुरु भयो।
हजुर
पोषणको कार्यक्रम गरौँ भनेर नारा जुलुस गरेर पोस्टर बनाएर मात्रै हुन्न क्या। त्यसको कारण के हो? कुपोषणको कारण के हो? यति विधि प्रयत्न गऱ्यौँ हामीले, त्यो प्रयत्न गर्दा पनि किन असफल भइराखेका छौँ भन्ने कुरा गर्न पर्यो क्या हामीले। जता हेऱ्यो उतै समस्या छ। चर्पीको प्रोग्राम हेऱ्यो त्यही समस्या छ, पोषणको कार्यक्रम हेऱ्यो त्यही समस्या छ, स्कुलको कार्यक्रम हेऱ्यो त्यही समस्या छ, जलवायु न्यायको कुरा गर्यो त्यही समस्या छ।
त्यो सबै ठाउँमा घुस्ने घुसाउन सक्ने भनेको त स्थानीय सरकार हो नि त।
हजुर
स्थानीय सरकारले के अरे बालमैत्री घोषणा गर्छ, तर महिनावारी विभेदले 5-6 वर्षको बच्चाले सकि नसकी कनी कनी सिँगान निकाली निकाली भात पकाउनु पर्छ, हात पोल्छ,
हजुर
घरमा आगो लाग्छ, मान्छेलाई आगोले पोल्छ। त्यो कुरा बुझ्दैन। बाल अधिकार हनन भएन, उसले पढ्न पाएन, उसले खेल्न पाएन, बाल अधिकार हनन भएन।
हजुर
अनि कस्तो बाल बालिका मैत्री वडा घोषणा गर्ने हो त? अर्काले विदेशीले जे भन्यो त्यही मात्रै ठिक हो, नेपालीले भनेको कुरा ठिक हुँदैन, प्रमाणमा आधारित कुरा ठिक हुँदैन। हामी सबभन्दा पहिला हामीहरू चाहिँ खाली हुनु पर्यो के, खाली, खुल्ला, पारदर्शी हुनु पर्यो र वास्तविकतालाई चाहिँ आलोचनात्मक चेतबाट विश्लेषण गर्न सक्नु पर्यो। त्यसो गर्यो भने गर्न सकिन्छ जस्तो लाग्छ।
हजुर ठिक। अनि जस्तो अब यो हामीले महिनावारी विभेदको कुरा यति धेरै गऱ्यौँ, अनि अब योसँग सम्बन्धित चाहिँ मलाई अर्को पनि एउटा प्रश्न गर्न मन लागेको, जस्तो यो जातीय विभेद र महिनावारी विभेदको कुनै त्यस्तो सम्बन्ध हैन, तपाईँले त्यो जातीय विभेदको विषयमा पनि अहिले अनुसन्धान गरिरहेको भन्ने कता कता सुन्नमा पाएको थिएँ, यसमा के देख्नुहुन्छ? जस्तो यिनीहरू दुईटामा के फरक छ जस्तो लाग्छ तपाईँलाई?
दलित अथवा जातीय व्यवस्थाको कुरा गर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ हामीले पितृसत्ता, असमान शक्ति सम्बन्ध र बहिष्करणको दृष्टिकोणबाट हेर्नु पर्यो एकातिर भने, अर्कोतिर चाहिँ जनसङ्ख्याको आधारमा हेर्न पर्यो के। नेपालको कुरा गर्ने भने 100% मानिसहरू महिनावारीको रगतले जन्मिएका हुन्। जो त्यो रगतबाट जन्मियो उनीहरूको दायित्व हो, जिम्मेवारी हो महिनावारीलाई मर्यादित बनाउने।
हजुर
दोस्रो चाहिँ पाठेघरै लिएर जन्मिएका व्यक्तिहरूको जनसङ्ख्याको कुरा गर्ने हो भने 51% पाठेघर लिएर जन्मिएको जनसङ्ख्या छ, होइन?
हजुर
त्यो 51% भित्र को छ? दलित पनि छन्, होइन?
हजुर
भनेपछि यदि हामीले यो दलितहरूमाथि भएको जुन विभेद छ र महिनावारी विभेदको साझा कुरा के हो त भनेर हेर्नु पर्यो।
हजुर
साझा कुरा भनेको डर, साझा कुरा भनेको धर्म, साझा कुरा भनेको संस्कृति। म त खास केही हुँदैन मलाई त, तर मलाई घरमा गएर खाना खुवाउन चाहिँ कस्तो कस्तो लाग्छ, मेरो बाआमा बुढो हुनुहुन्छ, किन चित्त दुखाउने। महिनावारीमा भन्ने पनि त्यही हो, जातको विषयमा कुरा गर्दा पनि त्यही हो।
समान यी दुईटा कुरा।
दुईटा चाहिँ समान कुरा छ।
हजुर
त्यो समान कुरालाई महिनावारी सबैसँग साझा कुरालाई लिएर यदि हामीले सम्पूर्ण चाहिँ मानिसहरूलाई मर्यादित महिनावारी मैत्री घर बनायौँ भने त्यहाँ त एकातिर त्यो 15% त घर त मर्यादित महिनावारी भइ नै हाल्यो, सँगसँगै जसले महिनावारी विभेदलाई चाहिँ निमिट्यान्न पार्न सक्छ नि, मर्यादित महिनावारी मैत्री चाहिँ अभ्यास गर्न सक्छ, अथवा महिनावारी नभएको 25 दिनमा गरिने क्रियाकलापहरू महिनावारी भएको बेलामा पनि गर्न सक्छ। अझ सजिलो गरी भनौँ न, ऐ भनेकै कुरा पूजा गर्न सक्छ, मन्दिर जान सक्छ, मैले जस्तै आमाको क्रिया गर्न सक्छ, मेरो बहिनी, मेरो भाइ र म चाहिँ 17 वर्ष अगाडि चाहिँ आमाको क्रिया गरेको, मेरो बहिनी महिनावारी हुनुभएको होइन।
हजुर
त्यसरी गर्न सकियो भने त जुन जातसँग जोडिएर रहेको विभेद त सजिलै सकिन्छ नि। त्यहाँ त अर्को अर्को चिज रहन्छ के, वर्गको कुरा मात्रै रहन्छ, धनी र गरिबको कुरा मात्रै रहन्छ। तर सबैभन्दा पहिला साझा रहेको कुरालाई भत्काउन खोजेकै छैन हामीले, एक्लै एक्लै काम गरिरहेछौँ। दलित अधिकारमा काम गर्ने साथीहरूले ए हामी जिन्दगीभर विभेदमा परेको छौँ, तिमीहरू 5 दिन पर्दा भनेर कुरा गर्नुहुन्छ कि, त्यसो होइन नि। पितृसत्ता, असमान शक्ति सम्बन्ध र बहिष्करण जसरी निर्माण हुन्छ नि, त्यो निर्माण त दलित र गैर दलितको साझा कुरा हो नि त, साझा कुरा हो। साझा कुरा के हो? महिनावारीको रगतले जन्मिएको साझा कुरा हो। अर्को साझा कुरा के हो? महिनावारी विभेद र जातीय विभेदको साझा कुरा के हो? चाहिँ धर्म, डर, संस्कृति, परम्परा, होइन?
हजुर
ती साझा कुराहरूलाई, यो दुईटा कुरा त भत्काउनको लागि त हामीले त महिनावारीलाई मर्यादित बनाउन सक्यो भने त बाढी आजै आउँछ त हो,
महिनावारीको विभेदलाई अन्त्य गर्न सक्यौँ भने जातीय विभेदलाई पनि धक्का पुग्छ।
एकदमै धेरै फास्ट जान्छ। तर जातीय विभेद अन्त्य गरेर महिनावारी विभेद अन्त्य गर्छु भन्नु भने म ग्यारेन्टी दिन्छु यो हुँदैन। कति वर्षको इतिहास छ दलित अधिकारमा काम गरेको?
20-22 नेपालको सन्दर्भमा
नेपालको बाहिर दक्षिण एसियाको कुरा गर्ने हो भने यो त लामो इतिहास छ नि त, होइन? नेपालमै पनि के अरे बागलुङमा हाम्रो एकजनाले दलित आन्दोलन सुरु गर्नुभएको छ नि, सर्वजित विश्वकर्मा, उहाँहरूको पालादेखि ल्याएर कुरा गर्ने त कति वर्ष भइसक्यो, होइन?
सर्वजित विश्वकर्मा, हजुर, धेरै वर्ष
भनेपछि हामीले त्यो धक्कै दिएको छैन के। अनि म चाहिँ एकदमै कन्भिन्स हो, म त्यही अनुसारले काम गरिराखेको छु, म अनुसन्धान गर्दैछु, म फेरि इन्डिया जाँदैछु, होइन? उहाँहरूले मलाई तालिम गर्नको लागि बोलाउँदै हुनुहुन्छ। के अरे महिनावारीलाई मर्यादित बनायो भने जातीय विभेदसँग जोडिएको विभेद हिंसालाई हामीले अनुसन्धान त गरिसकेको छैन, मलाई लाग्छ 70-80% हाराहारीमा कम गर्न सक्छौँ।
तपाईँको अनुसन्धानले त्यो देखाउँछ।
अनुसन्धान गरेको छैन एकदम विधिवत रूपमा, तर मलाई त्यस्तो लाग्छ।
हजुर, पूर्व अनुमान, अनुसन्धानको पूर्व अनुमान।
हजुर हजुर हजुर,
जस्तो हामीले यो महिनावारी विभेदमै रहेर धेरै छलफल गऱ्यौँ होइन, तपाईँले चाहिँ कर्णालीलाई धेरै गुण लगाएको देखिन्छ यो हिसाबले पनि
कर्णालीले मलाई गुण लाग्छ।
होइन? तपाईँले पनि त कर्णालीमा भएको यो महिनावारी विभेदले गर्दा जुन खालको असहज स्थिति छ यसलाई चिर्नका लागि एक हदसम्म त तपाईँले योगदान त गर्नुभएछ नि त, त्यो हिसाबले पनि गुण लगाउनु भएको छ भन्ने कुरा मैले बुझेँ। र तपाईँको आगामी होइन यात्रा अझ सुखद होइन, उत्साहपूर्ण, जोस जाँगर युक्त रहोस्। र तपाईँले विगत 8 वर्ष अगाडि कर्णालीकै लागि भनेर होइन लागि पर्दाखेरि जुन शारीरिक अशक्तता होइन बेहोर्नु परेको छ होइन, यसका बावजुद पनि तपाईँ त्यसरी लागिरहँदाखेरि हामीलाई चाहिँ एकदम हौसला, खुसी होइन लागिराखेको छ।
धन्यवाद।
फेरि पनि तपाईँसँग यी र यस्तै विषयमा रहेर हामीले कुरा गर्ने अवसर पाऊँ, हामी त्यो अपेक्षा गर्छौँ। र आजको यस बसाइमा आएर महत्त्वपूर्ण कुराहरू राखिदिनु भएकोमा कुटीरोअनलाइन.com को पोडकास्ट हजुरप्रति धेरै आभारी छ। र अब हाम्रो दर्शक श्रोताहरूले पनि तपाईँलाई नचिनेको होइन र तपाईँले धेरै पुस्तकहरू करिब अहिलेसम्म आउँदाखेरि 12वटा पुस्तक प्रकाशन गरिसक्नु भएको रहेछ। त्यसमा पनि विशेष गरी हामीले राधा पौडेल भनेर चिनेको त खलङ्गामा हमला 2070 सालमा मदन पुरस्कार प्राप्त गरेपछि हो। र त्यसभन्दा पछाडि तपाईँले अहिले हामीले जुन विषयमा कुरा गऱ्यौँ नि विस्तृत ढङ्गमा, त्यो विषयसँग सम्बन्धित भएर यो किताब लेख्नु भएको रहेछ, यो के अरे अपवित्र रगत भनेर होइन, तपाईँले त्यो अपवित्रको अगाडिको अलाई चाहिँ काटेर यो चाहिँ पवित्रै रगत हो होइन, जसले
पवित्र रगत, महिनावारी विभेद,
महिनावारी विभेदमा परेर ज्यान गुमाए होइन, अनि जो अन्यायमा परे, पिल्सिए, हेपिए, तिनीहरूप्रति समर्पित भनेर एउटा महत्त्वपूर्ण पुस्तक प्रकाशन गर्नुभएको रहेछ। त्यसप्रति पनि हामी एकदम आभारी छौँ। अझ यो किताब पढेपछि पाठकहरूले, श्रोताहरूले अझ बढी कुरा थाहा पाउनुहुनेछ र महिनावारी विभेद जुन भयावह स्थितिमा छ यसलाई चाहिँ अन्त्य गर्नका लागि यसले केही खुराक दिनेछ भन्ने विश्वासका साथ तपाईँप्रति धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै आजको यो कार्यक्रम म यहीँ टुङ्ग्याउन चाहन्छु। केही कुरा थप्न छ भने थप्न सक्नुहुन्छ।
एकदमै धन्यवाद तपाईँलाई। कुटीरो.com पोडकास्टको टिम, विवेन्द्र भाइ, महेश भाइ, तपाईँ सबैजनालाई तपाईँले राम्रो गर्नुभएको छ, एकदम गौरव लागेको छ। अहिलेको दुनियाँमा भूगोल चाहिँ बाधक बन्नु हुँदैन भन्ने कुरा तपाईँले देखाइदिनु भएको छ।
हजुर
तपाईँहरूको प्रगति होस्। मैले के सक्छु सक्दिनँ मलाई थाहा छैन, तर मेरो केही नभए पनि एउटा सदा सहायता, मेरो शुभकामना एउटा चाहिँ एउटा दिदीको हिसाबले सधैँ रहन्छ, आशीर्वाद अथवा चाहिँ के भन्छ बेस्ट विसेस भन्छ नि, त्यो चाहिँ रहन्छ।
हजुर
मलाई खास त्यस्तो केही भन्नु छैन। खासमा कर्णालीमा एकदमै धेरै कार्यक्रमहरू भएका छन्, होइन? कर्णाली छोरी सम्मेलन हुन्छ, कर्णालीमा कर्णालीको अवस्थालाई देखाएर थुप्रै प्रोजेक्टहरू आएका छन्। हामीसँग मैले चाहिँ परियोजनाभन्दा पनि प्रोजेक्टभन्दा पनि आफैले गरेको अभियान हो। हामीसँग पैसा एकदमै थोरै हुन्छ, पैसा होस् गरोस् भनेर कोसिस त गर्छौँ तर पैसा हुँदैन होइन। तैपनि जो साथीहरूसँग पैसा छ, जो साथीहरूसँग पद छ, त्यो साथीहरूले चाहिँ अलिकति खुला हृदयले सुन्ने, छलफल गर्ने अथवा उहाँहरूलाई असहमति भएका कुराहरू के हुन् वार्ता गर्ने, बहस गर्ने गरेर अन्तिममा खोजेको त हामीले कर्णालीलाई राम्रो बनाउन, सुदृढ बनाउन खोजेको हो नि त। मलाई के कुरा विश्वास लाग्छ भने कर्णाली सुदृढ भयो, सम्पन्न भयो, यहाँ सामाजिक न्याय भयो भनेदेखि मात्रै नेपालको परिचय चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा विश्वास गरेर वकालत गर्ने मान्छे हो क्या म, होइन।
हजुर
धेरै अन्तर्राष्ट्रिय राष्ट्रिय फोरमहरूमा मैले कुरा गरेको छु, तर हामीभित्रै दुई चारजना मान्छेहरू, दुई चारजना साथीहरूभित्र नै हामी नै एकै ठाउँमा बसेको छैन, हामीले नै कुरा गरेको छैन, हामीले एकअर्कासँग के के कुरा सिक्न सक्ने, साझा गर्न सक्ने कुराहरू छन् त्यसमा बहस गरेको छैन। अझ के देखिन्छ भने प्रतिस्पर्धा गर्न खोजेको जस्तो। मैले अघि पनि भने नि, सर्लाहीले मर्यादित महिनावारी मैत्री वडा घोषणा गरिसक्यो, जुम्लाले गर्दैन, मर्यादित महिनावारीको शब्द पनि लिँदैन के।
हजुर
यो ओनरसिपै लिएको छैन। यो मर्यादित महिनावारीको इन्साइक्लोपिडियामा लेखिनु, 13वटा किताब विदेशको किताबमा च्याप्टर लेखिनु, विदेशमा जर्नलहरूमा लेखिनु, संसारभरिका मान्छेलाई मैले पढाउनु होइन, के अरे यो त जुम्लालाई बिर्सिएर त त्यो मर्यादित महिनावारीको इतिहास सफलता त अगाडि बढ्नै सक्दैन के। तर जुम्लाले चाहिँ यसलाई आत्मसात गरेन, कर्णालीले आत्मसात गरेन। मसँग रिसिभी गर्नु पर्दैन,
हजुर।
आउनुहोस्, बसौँ, वार्ता गरौँ, छलफल गरौँ र साँचो अर्थमा कर्णालीप्रति इमान्दार हुनुहुन्छ भने तपाईँहरूले सबै जुनसुकै क्षेत्रमा, जुनसुकै तहमा काम गरे पनि मर्यादित महिनावारी चाहिँ एउटा साझा सवाल हुनुपर्छ। यो मानव अधिकारको विषय हो र तपाईँहरूले आजको यो पोडकास्ट सुनेपछि त्यो गर्नुहुन्छ, तपाईँ कन्भिन्स हुनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वास र आशा गर्छु। तपाईँहरूलाई अपिल पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।